धेरै खानको लागि एपेटाइट भन्छ जसलाई बाइबलमा छ आज। यसकारण बाइबलले यो खाने धेरै खन्चुवालाई पनि, धेरै खाने बानी भएको व्यक्तिहरूलाई पनि होइन पापको श्रेणीमा राखेको छ। आज म तपाईँलाई सक पार्छु, एकदमै डिप हुनेवाला छ। आज तपाईँको खानालाई म टच गर्दैछु। तपाईँहरू कतिजना खुसी हुनुहुन्न होला, तर पनि बाइबलको सत्यता तपाईँले स्वीकार गर्नै पर्छ। हालेलुया, हालेलुया। पुरानो समयमा धेरै खन्चुवा र लफङ्गाहरूलाई मारिदिन्थे सिधै। वचन देखाउँछु म। तपाईँको खानाको एपेटाइट बढिरहेको छ, शैतानले कन्ट्रोल गरिसक्यो तपाईँलाई खानेकुरा। आज म कुराभन्दा पनि बाइबलबाट मतलब अन्त्यको दिनमा धेरै मानिसहरू खन्चुवा बानी भएको व्यक्तिहरू खानेकुरामा धेरै एपेटाइट बढिरहेको हुन्छ। फास्टिङको लागि एपेटाइट बढाउनु पर्ने हामीले। अनि अन्त्यको समयमा धेरै मानिसहरू, धेरै मानिस होइन, धेरै विश्वासीहरू नरक जान्छन्। जतिखेर होइन 666 हरेक कुरामा इन्ट्रोड्युस हुन्छ, तिनीहरूले अब भोक कन्ट्रोल गर्न सक्दैन। अनि बाइबलले भन्छ पेट चाहिँ तिनीहरूको ईश्वर हो। म एक एक पोइन्टमा आउनेछु। तपाईँहरू कतिजना सेयर गर्नुहोस्, तपाईँको मण्डलीलाई सेयर गर्नुहोस्। Hallelujah, thank you Lord Jesus. Share गर्नुहोस्, यस, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you Lord Jesus. Share गर्नुहोस्। क्रिस्चियनिटी, क्रिस्चियन तपाईँलाई थाहा छ, क्रिस्चियनिटी सबै खानेकुरासँग सम्बन्धित छ। खानु, खाएरै मानिसको पतन भयो, सुरुवात चाहिँ खाएरै भएको छ। र प्रभु येशूको आगमनमा अन्त्यको दिनमा पनि खानेकुराहरू बढी हुनेछ भनेर मत्ती 24:38 जो अस्ति हामीले पढिसक्यौँ। एकदमै एकदमै तपाईँहरू कतिजनाले मिस गर्नुहुन्छ मलाई थाहा छ। बिचमा एकदमै सक पार्ने कुराहरू छ, तपाईँहरू धेरैजनाले मिस गर्नुहुन्छ मलाई थाहा छ। आज प्रार्थना होइन रहेछ, आज डेलिभरेन्स भएन भन्दै हुनुहुन्छ होला। बुधबार आउनुहोस् र सबैलाई डेलिभरेन्स होइन, सबैलाई हिलिङ प्रार्थना गर्दा तपाईँलाई थाहा छ परमेश्वरले मलाई भनिराख्नु भएको छ। कतिपय उनीहरूको परिवारको आफ्नै वारफेयर हुन्छ, त्यो वारफेयरमा हामी म्यान अफ गड गएर गाइड मात्रै गर्ने हो। त्यहाँ हामीले तपाईँहरूको वारफेयरमा सहभागी हुन हामीलाई मिल्दो रहेनछ। तपाईँको परिवारको लागि एकदमै सबै टोटल्ली ओके होस् भनेर हामीले सधैँ प्रार्थना गरिदिएर हुँदैन। धेरै धेरै मानिसहरू अहिले भ्रममा परिरहेका छन्। सबै कुरा म्यान अफ गडले पास्टरले गरेपछि परिवारमा सबै कुरा ओके हुन्छ, छोराछोरी ठिक ठाउँमा आउँछ, वैवाहिक सम्बन्ध पनि राम्रो हुन्छ, आर्थिक कुरा पनि सबै ठिक हुन्छ भन्ने कुरा चाहिँ सबै भ्रम हो। त्यसकारण यताउता नडराउनुहोस्। जबसम्म तपाईँ आफै वारफेयर गर्ने व्यक्ति, तपाईँ आफै जबसम्म होइन प्रार्थनाको मानिस हुनुहुन्न, केही हुनेवाला छैन। तर मैले यसको मतलब तपाईँलाई गाइड चाहिन्छ, मेन्टर। तपाईँहरू यहाँ कतिजना प्रोफेटहरू हुनुहुन्छ, आज तपाईँले कतिजना प्रोफेटिक ग्रेस भएको आफूलाई पाउनुहुनेछ। तपाईँहरू कतिजना प्रोफेटहरू हुनुहुन्छ, प्रोफेट भनेको अगमवक्ताहरू हुनुहुन्छ, दिदीबहिनीहरू धेरै। तर तपाईँलाई मेन्टरसिप छैन। अनि म प्रोफेट हो भन्ने कुरा मैले कसरी थाहा पाउने भन्ने कुरा पनि तपाईँलाई थाहा छैन। सेवाको अन्त्यसम्म पनि राख्नु, सबै कुरा म बताउनेछु। मत्ती 24 अध्यायमा 24:38 पढ्नेछु। अहिले तपाईँहरूले चाहिँ पढ्नु पर्दैन, खोल्नु पर्दैन, म खोल्नुहोस् भनेपछि मात्रै खोल्नुहोस्। मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए। के गरिरहेका थिए? खाइरहेका थिए, होइन, पिइरहेका थिए अनि विवाह गरिरहेका थिए। त्यति नै खेर के गर्छ शैतानले? अब मानिसहरू खान पिउनमा धेरै अभ्यस्त भइसक्यो, अभिलाषी भयो खाने खन्चुवा कुराहरूमा। के भन्छ खन्चुवा? धेरै खानेलाई खन्चुवा भन्छ। इङ्ग्लिसमा ग्लुटन, ग्लुटनी, ग्लुटन भन्छ, ग्लुटन, खन्चुवा। त्यति नै गरेर शैतानले के गर्छ? अब मानिसहरूलाई यही बेलामा यिनीहरूलाई होइन, यिनीहरूको खानामा घुसेर यिनीहरूलाई मार्नुपर्छ। यसले खाने शैली, यिनीहरूका खाने सबै सिस्टमहरूमा चाहिँ अब जहर घोलिदिनुपर्छ। आजको शीर्षकै त्यही हो, खानामा जहर। खानामा जहर घोल्दैछ शैतानले तपाईँ हामीले खाने प्रत्येक कुरामा। इभन तपाईँ हाम्रो घरमा किचनमा रहेको खानाहरूमा पनि शैतानको जहर छ। प्रायः जसो खाइरहेको पिइरहेको देख्ने छ अभ्यस्ता, जता जाऊ पार्टी पिकनिक खानेकुरा मात्रै छ, खानेकुरा मात्रै छ। क्रिस्चियनिटी खानेकुराबाट सुरुवात भयो। इभन प्रभु येशूले पनि धेरै होली कम्युनियन पनि खानेकुरा हो, होली कम्युनियन। तर होली कम्युनियनलाई हामीले बुझ्यौँ भने त्यो चाहिँ होइन, होली कम्युनियनलाई बुझ्यौँ भने तपाईँ हामीले जीवन पाउन सक्छौँ, पुनरुत्थान पाउन सक्छौँ। अन्त्यको दिनमा जसले होली कम्युनियन, जसले प्रभु भोज चाहिँ निरन्तर खाइराख्छ, प्रभु येशूले यूहन्ना 6:54 भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। र अन्त्यको दिनमा खानेकुराकै कुरा छ, के खाने? प्रभु येशूको देह र रगत, देह र रगत। यो चाहिँ पवित्र खाना हो, सबभन्दा बेस्ट खाना। पास्टर जनले भन्नुहुन्छ, मैले मेरो खाना बिहान 2 बजे, उहाँको लाइफ शैली सबैले उहाँलाई फलो गर्नुहोस् भनेको होइन, उहाँ प्रोफेट हुनुहुन्छ। त्यही भएर आज प्रोफेटको विशेषता के के हुन्छ? एउटा प्रोफेटको विशेषता के हो भनेदेखि प्रोफेटले धेरै खाना मन पराउँदैन, त्यसलाई धेरै फास्टिङप्रति धेरै चासो पर्छ। प्रोफेटहरूले धेरै खाँदैन, तिनीहरूले नर्मल खाने, क्रेजी कुराहरू खान्छ होइन, सागपात खान सक्छ, बनमह खान सक्छ होइन, फट्याङ र किरा खान सक्छ, सलह। तर मानिसले जस्तो क्रेजी त्यो जो खानेकुराहरू हुन्छ, जुन चाहिँ मानिसले खाने, साधारणतया मानिसले पेटको लागि खाने होइन। त्यही भएर तपाईँ अन्त्यसम्म बस्नुहोस्। यदि तपाईँको जीवनमा विशेष परमेश्वरको असाइनमेन्ट छ, प्रोफेट, म्यान अफ गड, परमेश्वरको काम गर्नको लागि 10-12वटा चिन्हहरू छ। म तपाईँलाई बताउने छु, तपाईँ सक पर्नुहुनेछ। तपाईँले भन्नुहुन्छ, ओहो my God, मेरो माइन्डमै यस्तो कुरा हुन्छ, मेरो रग रगमा किन यस्तो हुन्छ भनेको त यो पो रहेछ भनेर तपाईँ कतिजना सक पर्नुहुनेछ। खानेकुरा ए प्रभु येशू आउने दिनसम्म कतिजना चाहिँ खाइरहेका पिइरहेका विवाहबारी गरिरहेका। विवाहबारी भनेको नि यो नर्मल विवाहबारी, नुहाको दिनमा कस्तो विवाहबारी हुन्थ्यो? खुलेआम ल एउटा केटा मान्छेले अर्को केटालाई विवाह गर्न सक्थ्यो। भ्रष्ट सदम र गोमरामा जुन पाप थियो त्यस्तै कुराहरू हुनेछ भन्नुभयो प्रभु येशूले। म्यारिज, एक सामान्य पुरुषले एउटा सामान्य स्त्रीसँग विवाह गर्नु त्यो चाहिँ बिब्लिकल हो, त्यो पवित्र कुरा हो। तर अर्कै विवाहबारी हुनेछ, एकदमै एकदमै अनौठो प्रकारको विवाहबारी चर्चभित्र। मैले अस्ति कुरा गर्दै थिएँ, एउटा केटीले मेरो फिलिङ्स हो, मेरो इच्छा हो भनेर उसले कुकुरसँग विवाह गर्छ, पादरी चाहिँ पास्टर हुन्छ, त्यो भइसकेको छ विवाहबारी। अब यही बेलामा शैतानले के गर्छ, यिनीहरूले खाने कुराहरूमा चाहिँ म जहर घोलिदिन्छु। आज तपाईँहरू सक पर्न सक्नुहुनेछ, कतिजना सक पर्नुहुन्छ। त्यही भएर खानेकुरालाई हामीले कन्ट्रोल गर्नु पर्यो, धेरै फास्टिङको एपेटाइट बढाउनु पर्यो। तर हामीलाई खानेकुराको एपेटाइट बढिरहेको छ। खाना नखाएसम्म म छक्क पर्छु। पास्टर जनको कुरा गर्दै थिएँ, उहाँले खाना मेडिसिन जस्तै लिनुहुन्छ, मेडिसिन जस्तै। फिडिङ होइन, उहाँले इटिङको कुरा गर्नु, खानुहोस् जस फिडिङ गर्न थाल्यो त्यो चाहिँ पछि पेट चाहिँ ईश्वर, म बताउँछु पेट चाहिँ ईश्वर भइदियो भने के के हुन्छ, के के बेफाइदाहरू हुन्छ जब पेट ईश्वर भयो भने। आज फास्टिङ बसेका व्यक्तिहरूलाई म विशेष इन्करेज गर्न चाहन्छु र तपाईँ जो जति फास्टिङ बस्न चाहनुहुन्छ फास्टिङको एपेटाइट बढाउनुहोस्, यही भन्न चाहन्छु। प्रभु येशूले भन्नुभयो साँच्चै मेरो देह खानेकुरा हो। खानेकुरा क्रिस्चियनिटी खानेकुरासँग सम्बन्धित छ। तर तपाईँलाई थाहा छ जब मान्छेहरू बढी नै खन्चुवा हुन्छ, तपाईँलाई थाहा छ धेरै खानु पनि पाप हो। म बताउँछु बाइबलबाट, खन्चुवा बानी पनि पाप हो, एकदमै डरलाग्दो पाप, जो चाहिँ बढी खाने व्यक्तिलाई पुरानो करारमा ढुङ्गाले हानेर मार्थे, जसले काम गर्दैन थियो खाने मात्रै काम गर्थ्यो त्यस्तोलाई। त्यसकारण सुतेर खानेले त अल्छेले त खाना पनि नखाओस् भनेको छ। एकदम डरलाग्दो कुराहरू छ प्रियहरू, हामीले सुधारौँ हाम्रो कल्चर, हाम्रो पिता पुर्खा बाजे बजैबाट। कतिले भन्नु होला खाए त खाए तेरो खाए भन्नु होला होइन, अब के भन्ने, मेरै खाइरहेको छु तेरो खाइरहेको छु र भन्नु होला। अब त्यस्तो तर्क गर्नेको लागि यो वचन होइन। तर धेरैजना मानिसहरू प्रार्थनामा लाइन लाग्न आइरहेको देखेर मैले केही कुरा चाहिँ तपाईँहरूलाई सचेत गराउनुपर्छ। अन्त्यको दिनमा धेरै कुराहरूमा शैतानले जहर घोल्दैको छ। प्रकाश 18 अध्यायमा तपाईँले हेर्नुभयो भने, नपल्टाउनुहोस्, प्रकाश 18 अध्यायको 23 हेर्नुभयो भने त्यहाँनिर स्पिरिट अफ the सोसरी भनेको छ।
मान्छेलाई इन्जेक्ट जहाँ पनि जाऊ इन्जेक्ट लगाइदिएको, जे पनि जाऊ भ्याक्सिन, चेकको पनि भ्याक्सिन लगाइदिएको छ। Vaccine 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 vaccine, जहाँ पनि डक्टरले जानुहोस् जहाँ पनि भ्याक्सिन, भ्याक्सिनबाट होइन भ्याक्सिनाइट गराइदिएको छ सबैलाई। कसरी भन्ने यसलाई होइन, जहाँ पनि जाऊ भ्याक्सिन, भ्याक्सिनमा के छ तपाईँ हामीलाई थाहा छैन। सानो बिमारी भयो भ्याक्सिन। अनि यही कुरा जो भ्याक्सिनको कुराहरू छ नि त्यसले संसार कन्ट्रोल गर्छ भनेको छ। तपाईँले रियल ट्रान्सलेसन प्रकाश 18:23 मा हेर्नुभयो भने त्यहाँ चाहिँ तन्त्र मन्त्र लेखेको छ, इङ्ग्लिस बाइबलमा सोसरी लेखेको छ, तर रियल ट्रान्सलेसनमा चाहिँ फार्मेसी लेखेको छ। फार्मियो, ग्रिक शब्दबाट फार्मियो लेखेर फार्मेसीहरूले इन्जेक्ट गरेर पुरा देश कस्तो तन्त्र मन्त्र हो जसले चाहिँ देश कन्ट्रोल गर्न सक्छ, राष्ट्र जहाँ पनि इन्जेक्ट गरिदिएको छ, जहाँ पनि सुई घुसाइदिएको छ। सुईमा के छ हामीलाई थाहा छैन, हाम्रो माइन्ड कन्ट्रोल हुन सक्छ होइन, हामीलाई बढी डरहरू लाग्न सक्छ, बिमारहरू विभिन्न प्रकारको अनौठो रियाक्सनहरू हुन सक्छ। बत्तीको उज्यालो तमा कहिले चम्कने छैन, धुला र धुलैको स्वर पनि तमा कहिले सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरो तन्त्र मन्त्रले जाति जातिहरू ठगिएका थिए। सोसरिज भनेको चाहिँ ग्रिकमा चाहिँ फार्मेसी, फार्मेसी। यो जति पनि मेडिकल साइन्सहरू छ त्यसले अब के गर्दैछ, राम्रो अभिप्रायको लागि पनि छ र विशेष गरेर नराम्रो अभिप्रायको लागि पनि देशहरू कन्ट्रोल गर्नेछ। ख्याल गर्नुहोस् प्रियहरू, ख्याल गर्नुहोस्। इन्जेक्सनहरू जहाँ पनि तपाईँले भ्याक्सिनको कुरा देख्नुहुनेछ। तपाईँलाई सानो बिमारी भयो पहिला सुई नै ठोकिदिन्छ, त्यो सुईमा के छ हामीलाई थाहा छैन। डक्टर पढ्नु तपाईँको घर परिवारमा कोही न कोही एकजना कोही न कोही मेडिकल साइन्स सम्बन्धी स्टुडेन्ट हुन जरुरी छ। हालेलुया। रेला हाजुर खासे बिलिएर तपाईँ जतिजना फास्टिङमा हुनुहुन्छ प्लिज एक्सर्साइज गर्नुहोस्, कम खाने र एकदमै अर्ग्यानिक खानेकुरा। विश्वमा 10वटा मात्रै कन्ट्रोल कम्पनी छ जसले विश्वभरिको खानालाई चाहिँ कन्ट्रोल गरेको छ। जुन खानामा चाहिँ यस्तो प्लास्टिकहरू छ, खाना तपाईँले भात खाएर सुत्नुहुन्छ मजाले आ भन्नुहुन्छ I'm फुल, म चाहिँ पुरा पेटभरि खाएँ अब सुत्छु। तपाईँलाई थाहा छ त्यो चामलमा कति प्रतिशत प्लास्टिक हुन्छ अहिलेको चामलहरू राइसहरूमा। तपाईँले त्यो खाने आदत हुन्छ अनि बिस्तारै तपाईँको पेटमा तपाईँको चाहिँ सिस्टममा चाहिँ त्यो चाहिँ म्याच हुँदैन अनि बिस्तारै क्यान्सरको सम्भावना धेरै हुन्छ। धेरै मानिस अहिले क्यान्सर किन छ? किनभने तपाईँले सुगर धेरै खानुभयो भने क्यान्सरलाई सजिलो हुन्छ आक्रमण गर्न। धेरै चिनीजन्य खानेकुरा खानुभयो भने क्यान्सरलाई सम्भावना हुन्छ, एक क्यान्सरको धेरै चान्सेस हुन्छ, त्यसलाई मौका मिल्छ। तपाईँको शरीरमा धेरै चिनी छ भने, धेरै चिनी खाने बानी गर्नुहुन्छ भने क्यान्सर र विभिन्न डायबिटिज आउनु स्वाभाविक कुरा हो। है, त्यही भएर अन्त्यको दिनमा मानिसहरू खाइरहेका पिइरहेका देखेर शैतानले भन्छ अब म फुड कन्ट्रोल गर्छु, फुड कन्ट्रोल गर्छु, फुड कन्ट्रोल गर्छु, म चाहिँ खानेकुरा कन्ट्रोल गर्छु। बुझ्दै हुनुहुन्छ? अनि खानामा त्यसले पोइजन मिलाउने काम गर्छ। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने जहाँ पनि मृत्युको आत्माहरू देख्नुहुन्छ। कसैलाई होइन पानीमा विष हालेर मारिदिएको छ, कसैलाई चाहिँ होइन विभिन्न कुराहरू तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो भने प्रकाश 9:5 चाहिँ होइन मानिसहरूलाई खतम गर्नको लागि अनि चार दूतहरू छोडे जुन चाहिँ मानिस जातिको लागि एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिएका थिए। त्यसै गरी तपाईँले प्रकाश 6:8 चाहिँ तपाईँले चाहिँ त्यहाँनिर मृत्युको आत्मा देख्नुहुन्छ, मान्छेलाई मार्ने। त्यसपछि अर्को तपाईँले प्रकाश 8:10 चाहिँ हानिकारक आत्मा है तुरै फुके अनि पानीको मुहानहरूमा चाहिँ पानीलाई एकदमै खानै नमिल्ने बनाइदिन्छ। त्यस्तो हानि गर्ने कुराहरू जब चाहिँ प्रकाशको पुस्तकमा अन्त्यको दिनको कुराहरू चाहिँ सुरुवात हुन्छ। प्रकाश 8:10 तपाईँले पानी खाने योग्यको देख्नुहुन्न, त्यहाँनिर पानी नखान नपाएर मान्छेहरू पानी चाहिँ जो बिटर हुन्छ, पानी चाहिँ एकदमै बिटर हुन्छ। त्यस कारणले गर्दा खानेकुरा विशेष म फुडमा आउँछु। ओके, तपाईँको फुडलाई म टच गर्दैछु, नरिसाउनु होला। तपाईँले खाने खानेकुराहरू खाए त खाएँ, तेरो खाएँ, त्यस्तो तर्क मिल्दैन। विशेष तपाईँलाई म सेभ गर्न चाहन्छु अन्त्यको दिनमा। तपाईँले आफ्नै खाइराख्नु भएको छ, मैले मेरो आफ्नै खाइरहेको छु र मैले जे भोगिरहेको छु धेरै खाएको। म सानैदेखि एकदमै राम्रो परिवारमा हुर्केको कारणले गर्दाखेरि मैले सानैदेखि राम्रो खानेकुरा खाँदै आएँ होइन। खाना क्यालोरिजहरू चाहिँ राम्रो होइन, राम्रो किसिमले मेरो जीवनमा चाहिँ खानेकुराहरूमा चाहिँ त्यो मैले प्राप्त गरेँ। मलाई कहिले पनि भोकै बस्नु परेन, नराम्रो क्यालोरिजहरू प्रस्तुत भएको खानेकुरा खाएर हुर्केको र ओभर क्यालोरिज भएपछि बिमारी हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई बताउँदैछु, धेरै खन्चुवा खाने बानी चाहिँ परमेश्वरले पाप हो भन्नुभएको छ। सदम र गोमोरामा दुईवटा पाप थियो। खालि त्यहाँनिर होमोसेक्सुअल मात्रै थिएनन् मान्छेहरू। मान्छेले झट्टै हेर्दाखेरि ए त्यहाँ होमोसेक्सुअल मान्छेहरू थियो होइन, उपद्रवी मान्छेहरू थियो, अस्वाभाविक मानिसहरू थियो, झट्टै हेर्दाखेरि त्यो देखिन्थ्यो। अहिले त त्यस्तो कति छ कति। क्यानाडाको एउटा पुरै टेक्सास भन्ने इलाका छ, त्यहाँ पुरै पुरै गाउँ नै एलजिबिटी कम्युनिटी। तर त्यहाँनिर दुईटा कुरा चाहिँ एकदमै डरलाग्दो थियो त्यहाँका मानिसहरू। ख्याल गर्नुहोस् है, सदम र गोमोरामा उपद्रव गर्ने मान्छे केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने भएर नाच न त्यस्तो त अमेरिकामा युरोपमा त कति छ कति कति अहिले गाउँै छ, गाउँै गाउँै। एउटा मैले चाहिँ भिडियोमा हेर्दै थिएँ, एलजिबिटी कम्युनिटी पुरै छ त्यस्तो, खुलेआम तिनीहरूले गरिरहेको छ। तर इजिकेलको पुस्तकले भन्छ, इजिकेल 16:49, अब ख्याल गर्नुहोस्, इजिकेल 16:49, 48देखि म पढ्नेछु। जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले र तेरो छोराछोरीले गरे चाहिँ होइन, त तेरी बहिनी सदोम र त्यसका छोरीहरूले कहिले गरेका छैनन्। अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो। के थियो पाप? इङ्ग्लिस बाइबलमा स्पष्ट छ, त्यो पाप चाहिँ थियो एउटा घमण्ड, प्राइड। इङ्ग्लिस बाइबल टाइप गरिदिनु होला। दोस्रो चाहिँ खन्चुवापन, ग्लुटनी भन्छ इङ्ग्लिस बाइबलमा, केजिबी। तिनीहरूले के गर्थे? घमण्ड गर्थे। दुईटा पाप, परमेश्वरलाई मनै नपर्ने पाप चाहिँ पहिलो घमण्ड हो। यहाँ धेरै मानिसहरूले आह व्यभिचार चाहिँ व्यभिचार गर्यो, व्यभिचार गर्यो, त्यो पाप हो, त्यो पाप हो, त्यो व्यभिचार पाप हो। तर जसको जीवन सबभन्दा परमेश्वरले रिजेक्ट गर्ने कुरा नि घमण्ड हो। एकछिनमै खसालिदिनुहुन्छ परमेश्वरले घमण्डीहरूलाई। तर हामीले सबभन्दा ठुलो पाप देखाउने, न्याय गर्छ, ढुङ्गाले हान्छ, व्यभिचार गर्यो, व्यभिचार गर्यो, व्यभिचार गर्यो, व्यभिचार गर्यो। व्यभिचार सबैले देख्छ, तर घमण्ड कसैले देख्दैन। परमेश्वरले हेर्नुहुन्छ घमण्ड। इङ्ग्लिस बाइबल केजिबी टाइप गरिदिनुहोस्। प्राइड, पहिले सबैले भन्नुहोस् घमण्ड, र अर्को पेट चाहिँ तिनीहरूको ईश्वर थियो। पेटभरि खान्थे र लापरवाहसँग बस्थे। बुझ्दै हुनुहुन्छ? घमण्ड, प्राइड। म बताउँछु कसरी पेटभरि खानाले, मैले त पेटभरि खान्छु, मैले पाप गरेँ। यदि तपाईँको त्यो लत बस्दै गयो भने नि परमेश्वरले पछिबाट तपाईँलाई रिजेक्ट गर्नुहुन्छ। म बताउँछु आज खानेकुराको एपेटाइट बढिरहेको छ, हामीलाई फास्टिङ बस्न सक्दैनौँ। के तपाईँ ड्राई फास्टिङ बस्न सक्नुहुन्छ? जो मैले भोगिरहेको छु, भोग्न लागिरहेको अवस्थामा परमेश्वरले मलाई यो वार्निङ दिएको कारणले मैले तपाईँलाई यो कुरा बताउँदैछु। इङ्ग्लिस बाइबलमा behold this was the iniquity of the sister of thy sister Sodom. Pride, ल हेर्नुहोस्, प्राइड भनेको छ घमण्ड। परमेश्वरलाई सबभन्दा मन नपर्ने, परमेश्वरले डाइरेक्ट खसाल्नुहुने, परमेश्वरले रिजेक्ट गर्नुहुने सबैभन्दा। मान्छेले घमण्ड देख्दैन तर व्यभिचार देखिरहेको हुन्छ, ए चुरोट खाइरहेको देखेको हुन्छ। घमण्ड, मैले भन्न खोजेको घमण्ड व्यभिचार, सरी, जुन चाहिँ अरू पाप हुन्छ त्यो चाहिँ नर्मल भन्न खोजेको होइन। तर तपाईँलाई थाहा छ प्राइड सबैभन्दा परमेश्वरलाई एकदमै परमेश्वरले ठाडै झारिदिनुहुन्छ जब घमण्ड गर्छ मान्छेहरूले। मैले भोगेर आएको छु मेरो जीवनमा प्राइड। र दोस्रो चाहिँ के के थियो? Pride and fullness of bread. है, पेटभरि खान्थे तिनीहरूले, पेटभरि। बाइबलले हामीलाई पेटभरि खा भनेर कहीँ पनि भनेको छैन। तपाईँहरू सक पर्न सक्नुहुन्छ कतिजना। पेटभरि खा भनेर कहीँ पनि भनेको छैन बाइबलले। र कतिपय बाइबल ट्रान्सलेट पावलले त भन्छ नखाएकै बेस, बताइदियो वचन। पावलले भन्छन् होइन, सकभर नखाएकै बेस।
खानालाई कति कन्ट्रोल गर्नु पर्दो रहेछ। तपाईँ डराउनुहोस् आजको यो वचन पछि। नभए तपाईँ अल्प आयुमा कतिजना जानुहुन्छ बिमारी, शैतानको पोइजन जहर त्यो खानामा हुन्छ। जानुहोस् गुगलमा खोज्नुहोस्, 10वटा कम्पनीले मात्रै हाम्रो जीवन फुडलाई कन्ट्रोल गरिरहेको छ। हाम्रो जीवनमा जति पनि आउँछ, मैले त नेपालको चाउमिन खाइरहेको छु होइन, मैले त मोमो त खाइरहेको छु, कहाँ विदेशबाट कन्ट्रोल गरेको फुड खाएको छु र। तपाईँलाई जति एपेटाइट भनेको के हो तपाईँलाई थाहा छ? त्यो खानेकुरा तपाईँले जब खानुहुन्छ नि, त्यो तपाईँले त्यो खाइसकेपछि तपाईँलाई अझै खाउँ खाउँ लाग्ने, अझै त्यस विषयमा अझै खानालाई चेष्टा बढाइदिने, त्यस्तो प्रकारको एपेटाइट बढाइदिने फुडहरू 10वटा कम्पनीहरू छ जो विश्वमा सप्लाई गरिरहेको छ। तपाईँ हामीले खाने चाउमिन, तपाईँ हामीले खाने म्याकडोनल्ड्स, तपाईँ हामीले खाने चाहिँ केएफसी चिकनमा, त्यो खाइसकेपछि के हुन्छ? त्यो नखाइ नहुने बनाइदिन्छ, नसा जस्तै बनाइ, एपेटाइट भोक मात्रै लागिरहेको हुन्छ, भोकलाई कन्ट्रोल गर्नै सक्दैन। हो, त्यस्तै कुरा भनेको अन्त्यको दिनमा। पहिलो कोरिन्थी पावलले त भन्छ नि यो वचन विशेष आजको वचन, यो चाहिँ विशेष की वर्ड हो। पहिलो कोरिन्थी 8:8, इङ्ग्लिस बाइबल र नेपाली भर्सनमा। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहणयोग्य बनाउँदैन। ए नखाँदैमा कुनै हानि छैन। ल हेर्नुहोस्, नखाँदैमा कुनै हानि नै छैन। नखाँदैमा, इङ्ग्लिस बाइबलले स्पष्ट पारेको छ, नखाँदैमा कुनै हानि छैन, खाँदैमा कुनै लाभ छैन। ए खानेकुराले। र हितोपदेशको पुस्तकमा भनेको छ, हितोपदेश 23:2, यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख भनेको छ। एपेटाइट भनेको छ इङ्ग्लिस बाइबलमा। खाने एपेटाइट बढिरहेको छ, हर हर्ती भोक लाग्छ। जब त्यो फुडहरूले हामीले खान्छ नि, ए चाउमिन खाँदै आएको, मोमो खाँदै आएको, म्याकडोनल्ड्स खाँदै आएको, केएफसी खाँदै आएको, खाँदाखेरि टेस्टी हुन्छ। अनि त्यो खाइसकेपछि के हुन्छ? त्यसले हाम्रो भोक और खाने चाह। एडभर्टाइजमेन्टहरू हेर्नुहोस्, चाइनिज खानेकुराहरूमा हेर्नुहोस्, खालि खानेकुरा मात्रै तपाईँले देख्नुहुन्छ। अहिले भिडियोमा तपाईँले देख्नुभयो भने भ्लगहरू पुरा खाने विषयमा छ। तर कोही कोही स्मार्ट रहेछ। अस्ति मैले चाहिँ यस्तो फास्टिङको बारेमा सुन्दै थिएँ, के भन्छ, इन्टरमिडिएट हो कि के फास्टिङ भन्छ, जो चाहिँ 16 घन्टा भोकै रहने, 8 घन्टा अलिअलि कचर पचर खाने। किनभने किन त्यस्तो गरेको भन्दा धेरै समय बाँच्न, रोग नलाग्नको लागि, धेरै आयुसम्म बाँच्नको लागि। खाँदै नखाने भनेको होइन, तर खानालाई एज अ मेडिसिन। पास्टर जनले भन्नुहुन्छ, मैले खानालाई मेडिसिन जस्तो, र म सबैभन्दा चर्चमा सबैभन्दा हेल्दी र बलियो छु भन्नुहुन्छ। तपाईँहरूले दिनभरि खाने मान्छे, जिम गएको मान्छेभन्दा म हेल्दी छु, म बलियो छु। दिनभरि म ग्रोनिङ प्रे गर्न सक्छु, दिनभरि म प्रेमा उफ्रन सक्छु, 24 घन्टासम्म नन स्टपमा प्रे गर्न सक्छु। किनभने मैले बिहान 2 बजे म छक परेँ। सबले उहाँलाई फलो गर्नुहोस् भनेको होइन, तपाईँहरू कतिजना फेरि मर्नुहुन्छ, किनभने त्यो एपेटाइट बढेको मान्छेलाई डाइरेक्ट खाना छोड्दा बिस्तारै आजदेखि तपाईँले यो वचन, किनभने चक्कु राख्नै पर्छ, अब चक्कु राख्नै पर्छ, चक्कु राख्नै पर्छ। परमेश्वरलाई धेरै खन मलाई भन्नुभएको छ, यदि त प्रयोग हुन चाहन्छस् भने खाना छोड्दे, सिधै खाना छोड्दे। खाने भनेको नर्मल खाने, पेटभरि खाने कुरा प्रयोग हुनु। मलाई यति चिन्ता लागेको छ, यो महिनाभरि परमेश्वर मसँग बोलिराख्नु भएको छ खाने विषयमा, किनभने मलाई अलिकति शरीरमा समस्या हुन सुरु गर्यो। अहिले त म हेल्दी छु र म धेरै बस्ने भएको कारणले अहिले उभिएर प्रचार गर्दैछु, बसेर पनि किन धेरै होइन बोसो बढाउने भनेर उभिएर गर्दैछु। म हेल्दी छु अहिले यतिखेर चाहिँ, तर बिचमा मलाई गाह्रो भयो, बहुतै गाह्रो भयो। अनि मैले धेरै मेरो खानामा चाहिँ मैदा जन्ने खानेकुरा, है चिकन, फुल चिकन मैले यति खान थालेको थिएँ। डाइट हो, प्रार्थना बस्नुपर्छ, फास्टिङ बस्ने, त्यसपछि फास्टिङले कमजोर हुन्छ, 20 घन्टा प्रार्थना गरेँ, फुल चिकन मगाएँ अनि खाएँ। कतिजनाले मेरो लागि खानाकै लागि भनेर पास्टुवा मेरो तर्फबाट किनेर खानुहोस् भनेर मलाई पर्सनले पठाउनुहुन्थ्यो, तर मैले पैसा पनि आयो परमेश्वरको जन भनेर मजाले मैले फुल चिकन खाने गरेँ। तर त्यसले के गर्दो रहेछ, फुल चिकनमा के हालेको छ तपाईँलाई थाहा छ? तपाईँ चिकन खाने दाजुभाइहरू चिकन नखानुहोस्, तपाईँ दिदीबहिनी जस्तै हुन थाल्नुहुन्छ धेरै चिकन खाने मान्छे। किनभने दिदीबहिनीको ब्रेस्ट बनाउने इन्जेक्सन थाइज, अहिलेको मोडलहरूले ब्रेस्ट बढाउन चाहन्छ, छातीको साइज बढाउन चाहन्छ, पछाडि हिपको भाग बढाउन चाहन्छ। त्यो बढाउनको लागि उनीहरूले इन्जेक्सन लगाउँछ। त्यही इन्जेक्सन कुखुरामा हालिदिएको छ, चिकनमा, जो बजारबाट, लोकल होइन, अर्ग्यानिक कुखुरा होइन, तर दिदीबहिनीहरूलाई पनि त्यसले असर गर्छै गर्छ धेरै खानाले। दाजुभाइलाई त झन् होइन ब्रेस्टहरू बढ्ने, दिदीबहिनीहरूको जस्तो छाती बढ्ने त्यस्तो भइरहेको छ। चिकनबाट धेरै टाढा हुनुहोस् जो बजारबाट लिएर आउनुहुन्छ। इङ्ग्लिस बाइबलमा तपाईँले एपेटाइट भन्ने शब्द पाउनुहुन्छ, हितोपदेश 23 को। तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख, तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छक्काउने हुन्छ। यहाँ हितोपदेशको पुस्तकले बुझिसक्यो, खानामा चाहिँ शैतान लुकेको छ। तैँले खानेकुरामा मैले भने सुगर तपाईँको जीवनमा बढी छ भने क्यान्सर, तपाईँले धेरै चिनी खाने बानी गर्नुहुन्छ। चिनी भनेको गुल्ली, अब जे चिनी भनेको जस्ट तपाईँले त्यो बजारबाट ल्याएको चिनीमा मात्रै होइन, विभिन्न कुरामा चिनी हुन्छ। चिनीको मात्रा भएको खानेकुराहरू, कोक, फ्यान्टा, जुसहरू मैले चाहिँ छोडिदिएँ। थाहा नपाउँदासम्म मैले पनि बहुत खाएँ कोक, फ्यान्टा, त्यो पनि चिनी हो। त्यो चिनी धेरै मात्रा भयो भने अब त्यसलाई चाहिँ क्यान्सरको लागि ढोका खोलियो। अब त्यसले सजिलै क्यान्सर धेरै तपाईँलाई क्यान्सर केमोथेरापी गर्न लगाउँछ। क्यान्सर बिमारी हुनुहुन्छ भने तपाईँले चिनीको मात्रा घटाउनु भयो भने क्यान्सर आफै मर्छ। सबैले भन्नुहोस् आमेन। केमोथेरापी डक्टरले तपाईँलाई भन्दै भन्दैन तपाईँको पैसा चाहिएको छ तपाईँ, अनि घरको मान्छेले के भन्छ, डक्टर भए जान्ने भए जहाँ बोल्नै दिँदैन, यसरी कन्ट्रोल। त्यही भएर त्यही भनेको छ, फार्मासिस्टहरूले पुरा देश कन्ट्रोल गर्नेछ। फार्मासिस्ट, अघि प्रकाशको पुस्तकमा हामीले पढ्यौँ, फार्मेसीहरूले पुरा नेसन कब्जा गर्छ भनेको छ। त्यहाँ नेपालीमा तन्त्र मन्त्र लेखेको छ, तिनीहरू तन्त्र मन्त्र गरे जस्तै गरेर पुरा फैलाइरहेको छ। बुझ्दै हुनुहुन्छ? फिलिपी 3:19, फिलिपी 3:19। सेले फ्रेजो सहाने ब्रासेले फियाडोस एलिफ्रोजा साक्रा देजो लफो सहाने ब्रासेले फ्रियासोस एकिरो दोज फासे मोनास रफ्लारे देजोस ले सहारा को जफानेस रेब्लोरा देज ले रखाउ जफारा नासो फ्लोरिडासस रेखे नेव्रियब्लियर बस। फिलिपी 3:19। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। तिनीहरू आफ्नो शरममा गौरव गर्छन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। फास्टिङको एपेटाइट बढाइराख्नुहोस्, फास्टिङको एपेटाइट बढाइराख्नु। तपाईँ प्रोफेटिक कलिङ भएको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई धेरै खानेकुराबाट टाढा बस्न मन लाग्छ। कोही हुनुहुन्छ त्यस्तो स्मार्ट? कोही हुनुहुन्छ त्यस्तो व्यक्ति, त्यस्तो ग्रेस भएको व्यक्ति जसलाई खाना त्यति मन लाग्दैन तर फास्टिङमा धेरै मन लाग्छ? त्यो तपाईँको माइन्डमै प्रोफेटिक कुरा छ। कोही हुनुहुन्छ त्यस्तो? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? तपाईँलाई खानेकुराभन्दा बढी फास्टिङको धेरै चाहिँ इच्छा लाग्छ। तपाईँको जीवनमा कलिङ छ, त्यो तपाईँको माइन्डमै प्रोफेट छ, तपाईँको थट्समै प्रोफेटिक कुराहरू छ। सायद कोही पनि हुनुहुन्न होला। पहिला पहिला धेरै व्यक्तिहरू मलाई फास्टिङ मनपर्छ, ओके फास्टिङ बस्नु, तर मैले जस्तै पहिला के गर्थेँ, फास्टिङ बस्ने दिनभरि, त्यसपछि साँझ मजाले मासु भात खाइदिने फास्टिङ। त्यही भएर कोरिन्थीको पुस्तकले भन्छ फास्टिङले काम गर्दैन, तिमीहरूको फास्टिङ यस्तो प्रकारको छ। ओके, त्यस्तो हुनुहुन्छ, खाना त्यति मन पर्दैन, बिमारीले हो कि यो तपाईँको स्वभाव हो, फुडबाट धेरै टाढा हुन्छ। ओके, फास्टिङ मनपर्छ, यो तपाईँको जीवनमा कहीँ न कहीँ बोलावट छ, कलिङ, प्रोफेटिक ग्रेस छ। अब म अन्त्यमा बताउँछु तपाईँलाई केही यस्तो 10-12वटा चिन्हहरू छ। यदि तपाईँको जीवनमा प्रोफेटिक कलिङ छ भने, प्रोफेट बाहेक जेन्युन कलिङ जसले परमेश्वरसँग तपाईँ हिँड्नुपर्छ, परमेश्वरको एज अ प्रोफेट, परमेश्वर म्यान अफ गड, कुनै पनि तपाईँले विशेष जेन्युन सामर्थ्यको सेवकाई गर्ने हो, परमेश्वरसँग हिँडेर तपाईँले परमेश्वरको कुरा संसारमा मेनिफेस्ट गर्ने हो भने, यस, वाउ, फास्टिङ मन पराउने धेरै हुनुहुन्छ। अन्जु गुरुङ, वाउ, फास्टिङ मनपर्छ, I like fasting.
Very good, very good. सेवाको अन्त्यसम्म बसिराख्नुहोस्। सबैलाई फास्टिङै हुनुपर्छ भन्ने छैन, आफ्नो कलिङ हुन्छ है। बाइबलले भन्छ, त्यही भएर इङ्ग्लिस बाइबल हितोपदेश 23 के गरिरहेको छ भने शैतानले अब मान्छेहरूलाई खाइरहेको देख्नेछ, पिइरहेको देख्नेछ, विवाहलाई पनि त्यसले कन्ट्रोल गर्नेछ, विवाहमा पनि त्यसले पल्युसन ल्याउनेछ, खानेकुरामा त्यसले इन्जेक्ट गर्नेछ। प्रकाशको पुस्तकमा भने जस्तै त्यसले के गर्नेछ? पुरा भ्याक्सिनको कुराहरू ल्याउँछ। तपाईँलाई सानो बिमारी भयो भने सुई नै भ्याक्सिन नै गरिदिन्छ। अहिले किन भ्याक्सिन गर्छ? भ्याक्सिनद्वारा पुरा देश कन्ट्रोल गर्छ, फार्मेसीहरूले पुरा देश कन्ट्रोल गर्छ भनेको छ। यद्यपि नेपाली बाइबलमा चाहिँ तन्त्र मन्त्र भनेको छ, त्यो पनि एउटा तन्त्र मन्त्र, एउटा स्पिरिट नै हो। त्यो पनि एउटा स्पिरिट नै हो। हितोपदेश 23, तिनको मिठो भोजनको लोभ नगर। कति लोभ लाग्दो खानेकुरा देखाउँछ। अहिले तपाईँले भ्लगहरूमा हेऱ्यो भने चाइनिजहरूले त्यस्तै खाइरहेको हुन्छ। मान्छेलाई त्यो एपेटाइट, तपाईँले राम्रो होटेलमा, तपाईँ विदेशतिर हुनुहुन्छ भने तपाईँलाई कुनै ठाउँमा खानेकुरा विदेशतिर युरोपतिर गयो भने तपाईँलाई पहिला ब्रेड दिन्छ, ब्रेड होइन, पहिला ब्रेड दिन्छ। इन्डियामा पापडहरू दिन्छ। त्यो पहिला होटेलमा दिने तिनीहरूको होइन पोलिसी के हो भनेदेखि त्यो खाएपछि मान्छेलाई झन् धेरै भोक लाग्छ अनि धेरै अर्डर खाना अर्डर गर्छ भनेर विदेशतिर चाहिँ खानाको भोकको एपेटाइट बढाउनको लागि, अझै भोक बढाइदिनको लागि सुरुमा केही न केही खानेकुरा तिनीहरूले दिइरहेको हुन्छ। म छक्कै पर्छु कहिले कहिले होइन, म ठुल्ठुला रेस्टुरेन्टमा खान जान्छु, त्यहाँ चाहिँ पहिला के के टकारिरहेको हुन्छ, यो तपाईँलाई फ्री हुन्छ, यो खानु भनेर पहिला विभिन्न होइन विभिन्न डिसहरू दिइरहेको हुन्छ, फ्रीको डिसहरू ठुल्ठुला होटलहरूमा, 3 स्टार 5 स्टार होटलहरूमा है। अनि त्यो खाने बित्तिकै के हुन्छ, खाना भोक लाग्छ, बस्दा बस्दै भोक लाग्छ, अनि मान्छेलाई भोक लागेपछि खाना खानै पर्छ, अर्डर गरिहाल्छ। त्यो नेचुरल कुरा हो। कुनै खानेकुरा खाइसकेपछि अझै भोक लाग्ने होइन, त्यसमा केही न केही शैतानले जहर हालिदिएको छ। एउटा व्यक्तिले भनेको सुनेको छु र मेरो होइन परिवारमा पनि मैले देखेको छु, मोमो चाउमिन खाएन भने दिनमा बिमारी नै हुने, हात खुट्टा नै नलाग्ने, त्यो मैदा जन्ने खानेकुरा, त्यो एपेटाइट हो। तपाईँलाई चिकनै मन परिरहेको छ, चिकन बेसी खानुहुन्छ, चिकन बढी नै खानु। मैले सबै खानेकुरा चाहिँ र तपाईँले खानुहुन्छ त्यो सबै पाप हो भन्न खोजेको होइन, तर खन्चुवा बानी, खन्चुवा बानी, खन्चुवा बानी, तपाईँको धेरै खाने बानी छ, खाने बानी छ। फास्टिङ तपाईँले सक्दै सक्नुहुन्न, शरीर काम छ, लगलग काम छ, बिमारी बनाउँछ, किनभने त्यो खानाले तपाईँलाई त्यस्तो, तपाईँको सिस्टमलाई त्यस्तो बनाइदियो, तपाईँको त्यो भित्रको सिस्टमलाई और धेरै। किनभने अहिलेको खानेकुराले के गरिदिएको छ भने, यस्तो प्रकारको केमिकलहरू के गरिदिएको छ भने दिमागले भयो भन्नुपर्छ खानाको लागि। अब खाना पुग्यो भनेपछि हामी ओके पुग्यो भन्छौँ, तर अहिले के भइरहेको छ, जति खाना खायो झन् दिमागले खाना मागिरहेको हुन्छ, एकछिनपछि खायो फेरि भोक लागिरहेको छ। यो चाहिँ पाप हो, यो चाहिँ शैतानीको, शैतानले कन्ट्रोल गरेको छ। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख है। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहण योग्य बनाउँदैन। नखाँदैमा कुनै हानि छैन, खाँदैमा कुनै लाभ छैन है। खानेकुरा खान नजानेर धेरै बिमारी हुनेछन् अबको समयमा। मैले हिलिङ मिनिस्ट्री भन्दा पनि तपाईँको खानेकुराहरू कन्ट्रोल र तपाईँले अनुशासन गर्न सक्नुभयो भने खानेकुरामा तपाईँ हेल्दी हुन सक्नुहुन्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। तपाईँ लापरवाही खानुहुन्छ अनि प्रार्थनाको लाइनमा आउनुहुन्छ, हाम्रो सबै कुरा वेस्ट हुन्छ। मेरो टिमहरू, मेरो सबै होइन जतिजना मेम्बर्सहरू, मेरो फलोवर्सहरू सबै बिमारी हुनुहुन्छ। किनभने आज तपाईँले यो कुरा जान्नुभयो भने बिस्तारै होली स्पिरिटले तपाईँलाई सहायता गर्नुहुन्छ। यो कुरा जानेपछि ए म धेरै खाने व्यक्ति होइन रहेछ, पेटलाई धेरै ईश्वर बनाउनु हुँदो रहेनछ, मैले फास्टिङको एपेटाइट बढाउनु पर्दो रहेछ, फास्टिङ बस्ने हङ्गर चाहिँ जगाउनु पर्दो रहेछ, फास्टिङ आत्मिक कुराको लागि। मैले अफ्रिकामा यस्तो प्रोफेटहरू देखेको छु, हड्डी र छाला, हड्डी र छाला, हड्डी र छाला। किन यसरी पातलो हुनुहुन्छ भनेको उहाँहरूले एउटा सिक्रेट चाहिँ के पत्ता लगाउनु भयो भने स्पिरिट ऱ्याममा एउटा ब्रेडको टुक्रा स्पिरिट ऱ्याममा, स्पिरिचुअल ऱ्याममा चाहिँ त्यो चाहिँ 50 केजी हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ?
तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ, धेरै फायर पाउन चाहनुहुन्छ, यहाँ मजाले बसेर खानु भएको छ, फास्टिङ छैन भने तपाईँले फायर चाहिँ बोक्न सक्नुहुन्न, फायरलाई ल्याउन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? स्पिरिचुअल ऱ्याम अझै, त्यही भएर स्पिरिचुअल ऱ्याम अझै स्पेसिफिक हुन्छ, अझै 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 कडा हुन्छ स्पिरिचुअल ऱ्याम। किनभने पहिला स्पिरिचुअल ऱ्याममा चाहिँ जे कुरा पनि प्रभाव पर्छ पहिलो चाहिँ, त्यसपछि बल्ल फिजिकल ऱ्याममा हुन्छ। त्यही भएर प्रभु येशूले के भन्नुभयो? तिमीले हेरेको स्पिरिचुअल ऱ्याममा गरे जत्तिकै हो। तिमीले व्यभिचार जसरी हेऱ्यौ नि व्यभिचारको लागि, त्यो तिमीले स्पिरिचुअल ऱ्याममा गरिसक्यौ, अघि नै गरिसक्यौ। त्यही भएर स्पिरिचुअल ऱ्याममा परमेश्वरले त्यसलाई चाहिँ बढी त्यसलाई पक्रनुहुन्छ, स्पिरिचुअल जो चाहिँ हामीले यहाँ चाहिँ गरिरहेका हुन्छौँ। त्यही भएर मोटो मान्छेहरू धेरै चाहिँ परमेश्वरको कुराहरू ल्याउने मोटे व्यक्तिहरूलाई भन्नुहुन्छ नि, एकदमै ठुलो खाएर ह्याम्बो भएको मान्छेलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। तपाईँको पास्टर होइन छिटो छरितो एकदमै आत्मामा हिँड्ने व्यक्ति हुनुहुन्छ भने पास्टर बुवालाई एप्रिसिएट गर्नुहोस्, धन्यवाद दिनुहोस्, उहाँको लागि प्रार्थना गर्नुहोस्। प्रोफेटहरूले भन्नुहुन्छ, मैले थुप्रै प्रोफेटहरू सुनिरहेको छु र मैले अहिले महसुस गर्दैछु, किनभने मेरो अलिकति तौल अलिकति अहिले सलाद खाएर घटाइरहेको छु। बिचमा एकदमै बढिरहेको थियो, एकदमै म बाहिर निस्कनै सकिरहेको थिएन, एकदमै बढिरहेको थियो। अहिले म अलिक कम भएको होइन, सलादहरू खाएर, धेरै सलादहरू खाएर थोरै मात्रै अरू खानेकुरा खायो भने त्यसले अझै कन्ज्युम गर्दो रहेछ, अझै त्यो अलिकति प्रोटिन अलिकति चाहिँ धेरै क्यालोरिज भएको खानेकुरा खायो भने सागपात धेरै लो क्यालोरिज भएकोले चाहिँ त्यसलाई कन्ज्युम गर्दो रहेछ। त्यही भएर सागपात धेरै खाएर अरू टन्नै खायो भने पनि केही चाहिँ फरक पर्दैन। तपाईँले अर्ग्यानिक खानेकुराहरू सागपात पहिला बेसरी खानु, जस्तै खाने मान्छे पनि अगाउँछ, तर लो क्यालोरी भएको खानेकुरा, लो क्यालोरी भनेको स्याउ, फल फ्रुट होइन, विभिन्न गेडागुडी, नट्सहरू, ड्राई फ्रुटहरू तपाईँले त्यो पहिला खानुभयो, त्यसपछि मजाले अरू चाहिँ मासु रोटी खाँदा पनि हुन्छ। पहिला तपाईँले पेटलाई चाहिँ पहिला चाहिँ सागपात खाएर त्यसलाई भर्नु पर्यो, किनभने त्यसले कन्ज्युम गर्छ। जति नै तपाईँले हाई क्यालोरी खाए तापनि त्यो चाहिँ बोसो बन्दैन, बोसो बन्न दिँदैन, त्यसले कन्ज्युम गर्छ। यो अलिकति तपाईँले एक्सर्साइज गर्नुहोस्, बढी वेट गेन भइरहेको व्यक्तिहरूले, मैले यसरी घटाएको छु, लगभग 2-3 केजी, 3-4 केजी म घटिसकेँ लगभग, अहिले म ठिक छु। हालेलुया। मजाले खानुहोस्, काँचो खानेकुरा बेस्ट। मलाई त काँचो तपाईँले बेस्ट मेरो लागि काँचो। तपाईँले मेरो घरमा प्रायः सागपात देख्नुहुन्छ, पहिला म त्यो काँचै खान्छु, काँचो खाएर त्यसपछि फलफुलहरू खान्छु, सागपात खान्छु। यो मेरो खाने तरिका हो, किनभने यसले वेट गेन हुन दिँदैन, बोसो बढ्न दिँदैन। यदि पछि हामीले प्रोटिन माछा मासु खायो भने त्यो चाहिँ सिधै बोसो बन्ने चान्स हुँदैन, त्यसले कन्ज्युम गर्छ। सलादहरूले चाहिँ, जो सलादहरू हुन्छ नि, सलाद फ्रुटहरू हुन्छ, त्यसले चाहिँ पछिबाट आउने हाई क्यालोरीका खानेकुराहरू जो चाहिँ हामीले खान्छौँ, मासु होइन, अलिकति भात पनि खाँदा हुन्छ, केही हुँदैन। त्यसरी खायो भनेदेखि टन्नै खाँदै, जस्तो भए पनि जस्तै खाने मान्छे पनि अगाउँछ त्यसरी खायो भने। तर भोक लाग्यो भनेर टन्न भात होइन, तलेको मासु भात खायो भने के हुन्छ? त्यो सिधै हाम्रो पाचन प्रणालीमा त्यसै असर गर्छ, त्यसपछि त्यसले बढी भएको कुरालाई बोसो बनाउनै पर्छ। तपाईँ काँचो फलफ्रुट खाने व्यक्तिहरू को को हुनुहुन्छ? तपाईँ धेरै आउने दिनमा तपाईँलाई सजिलो हुन्छ, किनभने जब 666 हुन्छ आउँछ त्यतिखेर आँटा किन्नलाई तपाईँले छाप लगाउनु पर्छ। तर घरमा सागपात छ भने चाहिँ कि त्यही सागपात उखालेर तपाईँले खानुहुन्छ, गोबी उमालेर खानुहुन्छ, नुन छर्केर मजाले, हालेलुया, हेल्दी, रोगसोग लाग्दैन होइन। घरमै अन्डा हुन्छ, अर्ग्यानिक अन्डाहरू हुन्छ, अन्डाहरू होइन उमालेर उमालेर खानुहुन्छ, आँटा किन्न जानु पर्दैन, अर्ग्यानिक फुडहरू। टमेटो म काँचै खान्छु। कोरियनहरूले त मैले फर्सी, कोरियनहरूबाट मैले सिकेको फर्सीहरू पनि उनीहरूले काँचै खाइदिन्छ। नेपालमा देखेको फर्सीलाई मजाले धोएर मजाले काराब काराब खाइदिइरहेको छ फर्सीहरू। हामीले फर्सी खाने आदत छैन। नेपालको ब्रान्डेड कोदोहरूलाई जापानमा लगेर ब्रान्ड गरिरहेको छ। हामीले चाहिँ कोदो पाखे तोरी खाना भन्छौँ हामीले। एन्टी एजिङ खानेकुरा हो फापर कोदोहरू, बुढो छिटो त्यो खाइराख्ने मान्छे छिटो बुढो हुँदैन, रिङ्कलहरू आउन दिँदैन।
भात र मासु चाहिँ एकदम नै फेन्सी खानेकुरा हामीलाई, अनि 30-35 वर्षमै बिमारी लाग्छ, अनि 55 वर्षमा स्वाहा गयो। बाइबलले पनि स्पष्ट चेतावनी दिएको छ, जति पनि फेन्सी खानेकुराहरू छ, म्याकडोनल्ड्सहरू, केएफसीहरू, यस्तो खानेकुरामा लालायत नबन्नुहोस्। फेन्सी खानेकुराहरूमा, अर्ग्यानिक खानेकुरा। म तपाईँलाई लङ, किनभने मलाई तपाईँको साथको जरुरत छ, मलाई तपाईँको जरुरत छ। मेरो सेवकाईमा तपाईँहरूको बडो ठुलो योगदान हुनुपर्छ। बिचैमा तपाईँलाई बिमारी भयो, तपाईँको पैसा खतम भयो, तपाईँको होइन स्वास्थ्य पनि खतम भयो, तपाईँको जनशक्ति, तपाईँको जुन ऊर्जा हुन्छ, जुन एनर्जी हुन्छ, त्यो पनि खतम हुन्छ बिमारी लागेपछि। त्यसपछि बिस्तारै बिमारी लाएर परमेश्वरको राज्यमा काम लाग्ने व्यक्तिहरू पनि छिटै जानुहुन्छ। त्यसमा परमेश्वरले केही गर्न सक्नु, नेभर नेभर नेभर। मैले भन्थेँ मसँग एनोइन्टिङ छ, मसँग हिलिङ एनोइन्टिङ छ। केनेथ हेगन, बेनी हिनको मुटुमा ड्यामेज भयो, त्यस्तो अरूलाई बेनी हिनको मुटु ड्यामेज भएको छ, तिमीले खानेकुरा नियन्त्रण गर्यो भने I can't heal you, म तिमीलाई निको पार्न सक्दिनँ। त्यही भइरहेको यहाँ धेरैजनालाई रोग बिमारी त्यही भइरहेको, बिमारी निको नहुने, ढाडहरू, ढाडको नसाहरू च्यापिने। बुझ्दै हुनुहुन्छ? रोमी 14:20, खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। कसरी खानेकुराले परमेश्वरको कुरालाई नष्ट गर्ने? कसरी हुन्छ? खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले बाधा। सुरुको खण्डलाई खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर भनेको छ। ए पहिलो कोरिन्थी 6:8, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो। ए पहिलो कोरिन्थी 10 अध्यायमा धेरै मान्छेहरू त्यहाँ खाने पिउने मान्छेहरू थिए। तपाईँलाई थाहा छ, परीक्षा गर्नेहरू धेरै खानपिन गर्ने मान्छेहरू थिए। पहिलो कोरिन्थीको पुस्तकमा जो पहिलो कोरिन्थीको पुस्तकमा जो परमेश्वरलाई परीक्षा गर्ने मान्छेहरू चाहिँ बढी खन्चुवा प्रवृत्तिका मान्छेहरू थिए। र विशेष गरेर पुरानो करारमा खाना मात्रै खोज्ने, काम चाहिँ नगर्ने, त्यस्तो परिवारमा तपाईँको कोही छोराछोरी छ? त्यसलाई नटठ्याउनुहोस्। पुरानो करारमा त मन्दिरमा लगेर होइन, मन्दिरका एल्डरहरूलाई बोलाएर ढुङ्गाले हानेर मार्थे। यो बढी खन्चुवा छ, ग्लुटनी लेखेको छ, ग्लुटोन लेखेको छ, ग्लुटनिस लेखेको छ व्यवस्था 21:18 त्यहाँ मतवाला लेखिदिएको छ नेपाली बाइबलमा, तर त्यो ग्लुटनी भनेको चाहिँ बढी खाने, बढी खाने काम चाहिँ फिटेकै नगर्ने, त्यस्तोलाई चाहिँ ल यसले काम गर्दैन, यो लफङ्गा खाना मात्रै खाना आउँछ घर र लफङ्गा बनेर हिँड्छ, यो चाहिँ कामलाई यो कलङ्क हो, यसलाई अब मन्दिरमा बुझाइन्छ। मन्दिरका एल्डरहरूले आएर ढुङ्गाले हानेर मार्थे। पछि गएर त्यो शैतानको पुरा कन्ट्रोल भएर नि त्यो व्यक्तिले केही जिन्दगीमा केही गर्न सक्दैन त्यसले। बुझ्दै हुनुहुन्छ? तपाईँको छोराछोरीमध्ये, तपाईँको छोराछोरीमध्ये त्यस्तो कोही छ? खानेकुरा पनि नष्ट हुन्छ, पेट पनि नष्ट हुन्छ भन्न खोजेको पहिलो कोरिन्थीको पुस्तकमा। म धेरै डिपमा जान चाहन्न, तपाईँले कतिजनाले बुझ्नु भएको छ कि छैन। बुझ्दै हुनुहुन्छ भने आमेन लेख्नुहोस्। बुझ्दै हुनुहुन्छ? व्यवस्था 21:18 नेपाली भर्सन र केजिबी भर्सन। ए केजिबी कामै छैन त्यो खाने मान्छे, खाना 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 मात्रै गर्छ तर काम छैन। खानालाई एकदमै खफिस छ, खाना खाना मजाले खान्छ तर काम त्यसको एक पैसाको छैन। पुरानो समयमा के गर्थे? ल एल्डरहरूलाई बुझाइदिन्थे मन्दिर, मार्नुहोस् यसलाई, खतम गरिदिनुहोस्। त्यतिखेरको व्यवस्था ल त्यस्तै थियो, तर अहिले अब हामीलाई मार्न मिल्दैन, कामै नलाग्ने हुन्छ त्यो खाना मात्रै खोज्ने मान्छे, पेटको लागि मात्रै बाँचेको लागि बाँच्ने मान्छे, खालि खानाको लागि मात्रै बाँचेको हुन्छ तिनीहरू, होइन? त्यस्तोलाई के गर्थे? व्यवस्था 21:18, इङ्ग्लिस बाइबल पढ्ने स्मार्ट हुनुहोस्। नेपाली बाइबलमा मतवाल जे पनि लेखिदिएको छ, नेपाली बाइबल नबुझेर हो। ग्लुटनी भनेको चाहिँ खाने, बढी खन्चुवा छोराछोरीहरू जो मतवाला लेखिदिएको छ नेपालीमा, खन्चुवा र लफङ्गा भइ हिँड्ने, धेरै खाने लफङ्गा भएर हिँड्ने, खाने चाहिँ टन्नै खाने अनि लफङ्गा भएर बुझाइदिन्थे बुवा आमाले, माया मेरो छोराछोरी छैन, इङ्ग्लिस बाइबलमा, इङ्ग्लिस बाइबल केजीबीमा स्पष्ट लेखेको छ। एल्डरहरू जम्मा हुन्थे, मारिदिन्थे त्यसलाई, किनभने धेरै खायो भने त्यो शैतानको कब्जामा हुन्छ। त्यसले परमेश्वरको मार्ग मन पराउँदैन। खाने पिउने कुराहरूको सोख भएको मान्छे। ए 21:20, आफ्ना आमा बाबुको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका बुवा आमाले त्यसलाई समातेर सहरका धर्मगुरुहरूका मूल, सहरका धर्मगुरु एल्डरहरू भनेको छ, सहरका धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनु र सारा इजरायललाई यस सुनेर डराउनेछन्। एउटा लफङ्गा जसले कामै गर्दैन, अर्को चाहिँ खाइराख्ने व्यक्ति, त्यो बाँच्ने योग्यका थिएन पुरानो करारमा। अब अहिले मार्ने नियम छैन, अब के गर्ने? त्यतिखेर त सजिलो थियो, कलङ्क हुन्थ्यो त्यो, खाना मात्रै खोज्ने, काम नगर्ने, भित्र केही कुरा पऱ्यो के लड्न तम्सिने, शैतानको गाउँ खाने कुरा मतवाला भनिदिएको छ नेपाली। मात्ने मान्छे, यो पिक्कड, यो रक्सी खाने मान्छे भएर होला ढुङ्गाले, होइन, धेरै खाने भएर। ग्लुटनी लेखेको छ, ग्लुटनी। इङ्ग्लिस बाइबल 20 मात्रै टाइप गरिदिनुहोस्, ग्लुटनी 20, 21:20। ग्लुटनी, ग्लोटन लेखेको चाहिँ खन्चुवा, धेरै खाने। यो पहिलेदेखिको एकदमै परमेश्वरको विरुद्धको एक प्रकारको पाप नै भन्छु म, धेरै खाने कुरा। मैले पल्लो बुझेँ, म धेरै खाँदै पिउँदै आएको मान्छे हो। हालेलुया। यस, ग्लुटन लेखेको छ लास्टमा हेर्नुहोस् त, यसमा ग्लुटनलाई तपाईँले डिक्सनरीमा गएर खोज्नुहोस्, गुगलमा glutton, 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 glutton and drunk, के भनेको छ? ड्रङ्क, ड्रङ्कर। ल हेर्नुहोस्, धेरैजनाको श्रीमान त्यस्तो छ। अब के गर्ने, अहिले मार्ने व्यवस्था छैन, पहिला त मार्दिन्थे, पहिलाको समयमा मार्दिन्थे। यो खाने खन्छ, घरमा काम एक पैसाको छैन, होइन, खाने खालि खाना चाहिँ खोज्ने, काम छैन, त्यो कलङ्क बन्छै बन्छ भनेर बाइबलमा थाहा थियो। पुरानो समयमा त्यसलाई हानेर मारिन्थ्यो। प्रोत्साहन ब्रदर्स, आज मैले कुरा गरेको चाहिँ विशेष गरेर 10वटा कम्पनीले मात्रै हामीले खानेकुराहरूलाई कन्ट्रोल गरेको छ। गुगलमा गएर खोज्नुहोस्, अहिले मैले बताउनलाई टाइम छैन, म बताइदिन्थेँ। तपाईँले प्रयोग गरिरहेको नेस्ले भन्ने होइन, विभिन्न विभिन्न खानाका प्रडक्टहरूमा त्यसले जहर घोल्ने गरिरहेको छ। हाम्रो खाना यति होइन खाओस् मान्छेले, त्यो एपेटाइट बढाइदिएपछि खानामै भुलिरहोस्, प्रार्थना फास्टिङ परमेश्वर। किनभने खाना खाइराख्ने मान्छे, मैले भने नि एउटा टुक्रा ब्रेड, एक मात्रै टुक्रा, सानो टुक्रा ब्रेड स्पिरिट ऱ्याममा चाहिँ 50 केजी हुन्छ, 50 केजी। त्यसले परमेश्वरसँग कुनै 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 सम्बन्ध राख्न सक्दैन खाने मान्छेले। मैले मेरो वाइफलाई धन्यवाद दिइरहेको थिएँ, किनभने उहाँलाई अलिकति खाना मिलिरहेको छैन, अनि उहाँले अहिले सागपात र फलफुल मात्रै खानु भइराख्नु भएको छ। अनि मैले भने परमेश्वरले तपाईँलाई धेरै ग्रेस गर्नुभएको छ, मलाई त्यस्तो हुनुपर्ने भनेर मैले वाइफसँग अघि जिस्किँदै थिएँ। हामी कहिलेकाहीँ श्रीमान श्रीमती बसेर यस विषयमा कुराकानी गरिराख्छौँ है। उहाँलाई अहिले फलफुल मात्रै पेटले दिँदैन, परमेश्वरले ग्रेस गर्नुभएको कि फेरि स्पिरिचुअल ऱ्याममा जानको लागि त एउटा सानो टुक्राको ब्रेड स्पिरिट ऱ्याममा तपाईँ परमेश्वरसँग भेट हुन, स्वर्गदूत देख्न, आशिष त्यहाँको कुराहरू अनलक गर्नको लागि तपाईँले सकभर नखाएको फास्टिङ बेटर हुन्छ है, फास्टिङ बेटर हुन्छ। तपाईँलाई कतिजनालाई मन परेको छैन आजको वचन, है खाने हो, त्यसको खाइदिएको छु र खाने हो, ठिक छ, it's okay, your choice. परमेश्वरले भन्दै हुनुहुन्छ your choice. खाने पिउनेहरू धेरै हुनेछन्, खाने पिउनेहरू धेरै हुनेछन् भनेको छ प्रकाशको पुस्तकमा। पानीमा पनि, अब पानीमा के के मिश्रित कुराहरू चाहिँ पानी पनि खान योग्यको हुँदैन केही समयपछि। तपाईँ पहाडमा भएको मान्छेहरू धेरै बेस्ट, पहाडमा जो मूलबाट आइरहेको होइन, मूलबाट फुटेको पानीहरू खाँदै बस्दै। हाम्रो गाउँ हामीले छोडिसक्यो धेरै वर्षपछि, हाम्रो गाउँतिर पनि त्यस्तो थियो। यहाँ त पुरा हामीले पानी किनेर खानुपर्छ, त्यो पानीमा सबै हाम्रो घरको धारामा आउने पानीमा पनि मनपर्छ। ओके, फास्टिङको एपेटाइट बढोस्। तपाईँको वेट गेन हुँदैछ, आजदेखि तपाईँले कन्ट्रोल गर्नुहुन्छ। यो ग्रेस आइरहेको छ, रिसिभ गर्नुहोस्, I receive भन्नुहोस्। किनभने मलाई पनि बिचमा समस्या थियो, बेसरी मलाई समस्या थियो, बेसरी फास्टिङ बस्थेँ, धेरै प्रार्थना गर्थेँ, धेरै 16-16 घन्टा प्रार्थना गर्थेँ, अनि भोक लाग्थ्यो। अनि त्यसपछि गएपछि भोक लाग्दा त बरु होइन, पास्टर जोनले भने जस्तै उहाँले त मेडिसिन जस्तो सिड्सहरू मात्रै खानुहुन्छ उहाँले। सो हेर्नुहुन्छ मेडिसिन जस्तो अलिकति लिने, इटिङ र फिडिङमा धेरै फरक छ। सो हेर्ने रेबियाले सोक्रोबोसा आधा घन्टा अन्य भाषामा प्रार्थना गर्ने, खाएपछि उहाँलाई 21 घन्टा लगभग भोक लाग्दैन भन्नुहुन्छ उहाँले, जम्मा केही सिड्सहरू थोरै खानेकुराले। अनि सबैभन्दा बलियो चर्चमा, सबैभन्दा फुर्तिलो, सबैभन्दा होइन प्रार्थना गर्न सक्ने, मलाई कसैले च्यालेन्ज गर्न सक्दैन मेरो चर्चमा, मेरो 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 कन्ट्रीमा पनि भन्नुहुन्छ उहाँले। खानेकुराको एपेटाइट बढ्यो, त्यही भएर चक्कु राख भनेको के हो, सकभर काट्दे भनेको त्यो। ए रिला फ्रासो ठोरो बस्छ, बढी खानेकुरा चाहिँ खा बन्द गर, किनभने त्यहाँ शैतान छ, त्यसको पछाडि शैतान छ। खानेकुरासँग डराउनुहोस्। अरे म डर लाग्छ जेप्पै खानालाई। म जाप्पै गएर अर्को घरमा खाना खाँदिनँ है, जाप्पै अर्को घरमा गएर खाना खाँदिनँ। त्यहाँ तलेको खानेकुरा हुन्छै हुन्छ, मिठो खानेकुरा भनेपछि दाल भात पुलाउ मासु हुन्छ नै हुन्छ। अनि त्यो मेरो लागि हाई क्यालोरिज हो, त्यसले मलाई 3-4 दिनसम्म होइन त्यसलाई फेरि आफ्नो लेभलमा ल्याउन गाह्रो हुन्छ। त्यही भएर जाप्पै म खाना खाँदिनँ। मैले कफी खाने कुराहरूलाई छोड्दैछु, किनभने कफीले झन् बिमारी बनाउँछ। अनि मैले एकदमै भोक लाग्थ्यो, म धेरै प्रार्थनामा बस्थेँ, भोक लागिसकेपछि मलाई टन्नै खानेकुरा चाहिन्थ्यो, भेराइटिज खानेकुरा। यस्तो होइन कि मैले घरमा जे उपलब्ध छ अर्ग्यानिक होइन, प्रार्थना गरिसकेपछि सिधै प्रार्थना चाहिँ होइन गोरुले चाहिँ थाके चाहिँ गरेर गर्ने, अनि त्यसपछि टेबलमा भेराइटिज खानेकुरा चाहियो, त्यसरी खान्थेँ। तर अहिले मैले त्यो बिस्तारै छोड्दैछु। यो कुरा मैले 1-2 महिना अगाडि होइन थाहा नपाएको भए मैले पनि मेरो जीवनमा पनि एकदमै त्यो बढिरहेको थियो, लास्टमा धेरै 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 हानि हुन्थ्यो। अहिले मैले कन्ट्रोल गर्दैछु। र तपाईँले आजदेखि तपाईँ डराउनुपर्छ खानेकुराहरूसँग डराउनुहोस्। म त परमेश्वर, अब यो अन्त्यको दिनमा त परमेश्वरसँग भेट भएन भने त कामै छैन, सकिन्न हौ जिउन। एट्याकहरू धेरै बढ्दैछ। स्पिरिट ऱ्याममा तपाईँहरू फास्टिङ बसेर होइन परमेश्वरलाई खोज्दै हुनुहुन्छ। हालेलुया। अब बिमारी हुन्छ, त्यो समस्या हुन्छ, तपाईँले त्यो आदत बनाउनु भयो। फास्टिङमा बिमारी हुन्छ, फास्टिङमा तपाईँलाई चाहिँ गाह्रो हुन्छ, तपाईँले त्यो खाने आदत बनाउनु भयो। परमेश्वरले कतिपय ठाउँमा तपाईँलाई हेल्प गर्न सक्नुहुन्न, तर मैले देख्दैछु ग्रेस तपाईँको जीवनमा आउँदैछ आजदेखि। तपाईँ हालेलुया खानुहोस्, तर अर्ग्यानिक खानेकुरा, फिडिङ नगर्नुहोस्। जस्ट बाँस। तपाईँलाई एउटा कुरा म भनिदिउँ, डक्टरहरूले भन्छ 40, तर म भन्छु 30 वर्षसम्म खानको लागि बाँच्ने, 30 वर्ष 35 वर्षपछि बाँच्नको लागि मात्रै खाने, बाँच्नको लागि। अब यो भन्दाखेरि दुइटै सेम सेम कुरा त हो नि भन्नु होला, होइन, त्यसलाई मजाले छुट्याएर 30 वर्षसम्म तपाईँले मजाले खानुहोस्। 40 वर्ष भन्छ डक्टरले, साइन्सहरूले, 40 वर्ष मजाले खानुहोस्। 40 वर्षपछि केही कुराले मात्रै बाँचिन्छ ठिक्क, किनभने 40 वर्षपछि शरीरको इन्जिनहरू चाहिँ एकदमै हाम्रो नेपाली माटोमा, नेपाली हावा पानीमा त्यो त्यतिखेर विक भइसकेको हुन्छ। 40 वर्षसम्म डक्टरले भन्छ 40 वर्षसम्म, it's okay, 40 वर्षसम्म। म त 40 वर्ष पुगेको रहेनछु, मजाले खाने, आहा हालेलुया। नो नो, मैले भन्छु तपाईँ स्पिरिट ऱ्याममा हिँड्ने व्यक्ति हो, 30 वर्षसम्म, 35 वर्षसम्म, त्यसपछि बस बाँच्नलाई मात्रै खानुहोस्। त्यसले तपाईँलाई सही हात, मैले लेखेर दिन्छु यदि तपाईँको त्यस्तो आदत छ। विशेष यो के फास्टिङ हुन्छ म तपाईँलाई बताउँछु। एउटा फास्टिङ अहिले निकै प्रचलित छ अन्य जातिहरूमा पनि, तिनीहरू बाठा भइसके। हामीले भन्छ शैतान, शैतानको छोराछोरी, शैतानले सबैले तिनीहरूलाई बुद्धि दिएको छ, तैँले धेरै बाँच।
नाथे चर्चका मान्छेहरूभन्दा तैँले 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 एउटा फास्टिङ निकै प्रचलित रहेछ। इन्टरमिटेन्ट फास्टिङ भन्दो रहेछ है। इन्टरमिटेन्ट फास्टिङ, जुन फास्टिङमा चाहिँ तपाईँले 16 घन्टा केही पनि खानुहुन्न। बाहिरको मान्छेले जानुहोस् त, फेमस छ, हलिउड बलिउडदेखि लिएर बाहिरको सेलिब्रिटी कलाकारदेखि लिएर अरू नर्मल व्यक्तिहरू स्वस्थ हुनको लागि। तर हामी क्रिस्चियनहरू धेरै पछाडि परिरहेको छ। शैतानले भन्दैछ क्रिस्चियन भन्दा तँ बाँच र शक्तिशाली हो, हामीलाई त खानाले मजाले। त्यही भएर विश्वासी धेरै डिसिभ हुनेछ खानेकुरामा। परमेश्वरले grace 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 grace, तैँले खाएर चाहिँ उब्जाएको रोग म निको पार्न सक्दैन। येशूले भन्नुभएको छ केनेथ हेगनलाई, बेनी हिनलाई, डिजिएस दिनाकरणलाई। डिजिएस दिनाकरण भनेको येशूको मित्र, केही दशक अगाडि उहाँ हुनुहुन्थ्यो येशूको मित्र। उहाँले लापरवाही खाइस् बाबु, मेरो केही लाग्दैन, यति माया गर्नुहुन्थ्यो येशूले। आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, यो वचन देऊ, यो गर, त्यो गर, सबै सबै येशू आएर गर्नुहुन्थ्यो उहाँको। तर खानेकुराको ब्यालेन्स डाइट नहुँदा, जे पाइ खाने, टाइममा नखाने गर्दाखेरि होइन, 16 घन्टा भोकै बस्ने ट्राई गर्नुहोस्, एकैचोटि नगर्नुहोस्, यो लक्ष्य राख्नुहोस्, यो एम राख्नुहोस्। 8 घन्टा कचर पचर खाइराख्ने, 8 घन्टा केही न केही खाइराख्ने, 8 घन्टा पनि त्यस्तो पेट फुल पेट हुने होइन। 16 घन्टा पानी मात्रै पिउनुहोस्। अर्थात् तपाईँलाई त्यो फास्टिङको बारेमा जान्न मन लागेको छ, अब यो अन्य जातिले गर्छ धेरै, तिनीहरू बाँच्नु परेको छ, तिनीहरू हेल्दी हुनु परेको छ, तिनीहरू चाहिँ होइन सुपर पावर हुने परेको छ। तर हामी चाहिँ बिस्तारै खाएर पोइजन खाएर मर्दैछौँ छिटै 40-50 वर्ष। 16 घन्टा केही नखाने, 8 घन्टा चाहिँ सागपात खाने, फलफुल खाने, यो उद्देश्य राख्नुहोस् अबको समयमा। प्लिज मेरो फलोवर्सहरू, मैले भन्छु तपाईँ 100 भन्दा धेरै बाँच्नुहुन्छ, 100 भन्दा धेरै। र घामको किरण अवश्य लिनुहोस् शरीरमा। घामको किरण मैले प्राय प्रार्थना बसिरहने भएको कारणले अहिले मलाई त्यो कारणले गर्दा समस्या देखिरहेको छ। घामको किरण शैतानले सबै दिएको छ कि, त्यही भएर हामी शैतानी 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 भन्छौँ नि हामी, केही स्मार्ट, त्यसलाई थाहा छ सबै स्पिरिचुअल रेमको कुरा। यस्तो योगीहरू छ, तिनीहरूलाई बिना खाना बिना पानी उनीहरू बाँचिरहेको छ। यस्तो योगी बाबाहरू गुरुहरू छ, तिनीहरूले के भन्छ, कसरी सर्भाइभ गर्यो, केही न केही रहस्य छ। उनीहरूले भन्छ हामीले शक्ति तन्त्र मन्त्र नै, त्यस्तो केही पनि होइन। पत्ता लगाउँदा त उनीहरूले लगभग होइन सूर्यको किरणमा यति कहिले कहिले त्यो गर्मीले गर्दा हामीलाई चिडचिडाहट हुने, तर तिनीहरू हिमालयमा जान्छ धेरै, त्यहाँ ठिक्कको घाम लाग्छ, त्यसपछि घामको किरण र पानीले मात्रै बाँचेको हिन्दू गुरुहरू मैले देखेको छु। तिनीहरूको इन्टरभ्यू हेर्दाखेरि हामी सक पर्छौँ। 1-2 महिनासम्म केही खाँदैन, पुरा स्पिरिचुअल रेम पुरा। तिनीहरूले भन्छ मेरो थर्ड आई ओपन भयो। तिनीहरूले भन्छ हाम्रो आँखा हामीले जे पनि देख्छौँ, हामीले तिम्रो यसो आएको पनि ताराबाट देखिदिन्छौँ। तिनीहरू क्रिस्चियन होइन नि, त्यो ज्योतिषीहरू मूर्ति पूजकहरू हो। मूर्ति पूजकहरू येशूको लागि भेटी चढाउन आ शैतान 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 भन्ने मात्रै आउँछ हामीलाई। मूर्ति पूजकहरू ज्योतिषीहरू येशूलाई सुन लिएर गएको थियो भेट्नलाई, हामीले देख्छौँ तिम्रो येशू आएको, तिनीहरूलाई थाहा छ। हामीलाई खानाले खानाको पेट हाम्रो ईश्वर भइसकेको छ प्रियहरू, पेट हाम्रो ईश्वर। त्यही भएर हामी स्पिरिचुअल ऱ्यामलाई एक्सेस गर्न सकेका छैनौँ, स्वर्गदूत देख्न सकेका छैनौँ। फास्टिङ हाम्रो एकदमै न्यून छ, हामीलाई फास्टिङ बस्नै सिकाउनु भएन गुरुबाले। तर अहिले त्यसलाई कोसिस नगर्नुहोस्, फेरि मेरो कारणले दोष आउला, तपाईँहरू ढलिदिनु भयो, किनभने त्यो एपेटाइट गर्दा शरीर काम छ, त्यसपछि लो बिपी हुन्छ, त्यसपछि एसिडिटी हुने, डायबिटिजको बिमारीहरूलाई गाह्रो हुने गर्छ। बिस्तारै त्यो अहिले गरि नहाल्नुहोस्। अहिले फेरि एक्कासी तपाईँले ट्राई गर्नु चाहिँ ए झन्डै मरिन, अब कहिले गर्दिनँ, त्यस्तो हुन्छ। बिस्तारै बिस्तारै गर्नुहोस्, बिस्तारै पहिला माइन्डलाई प्रिपेयर गर्नुहोस्, होइन, मेन्टल्ली प्रिपेयर हुनुहोस्। बुझ्दै हुनुहुन्छ? मेरो आवाज राम्रै आइरहेको छ? सेलेब्रिहानोज र फास्ट सेलेब्रियास र क्रोस हेलेब्रियाजस। सो म तपाईँलाई धेरैजना तपाईँले प्रार्थनाको विषय राख्नुहुन्छ र धेरै बिमारी आउने कारण चाहिँ खानपिनको कारणले हो र शैतानले खाना कब्जा गरिसकेको छ, घुँडाको समस्या ल्याइदिरहेको छ, नसा च्यापिने समस्या ल्याइदिरहेको छ। बुझ्दै हुनुहुन्छ आजको विषयलाई?
अझै आउने दिनमा त यस्तो डरलाग्दो हानिकारक गर्ने आत्माहरू, प्रकाशको पुस्तक पुरा हुँदैछ, तपाईँलाई मैले हिजो बताइरहेको थिएँ है, प्रकाशको पुस्तक पुरा भइरहेको छ। प्रकाश 9:15 चाहिँ होइन, मृत्युको आत्माको बारेमा, पानीलाई प्रहार गरेर पानीलाई बिटर बनाइदिएर मार्ने आत्मा। प्रकाश 6:8 चाहिँ होइन, महामारीबाट मार्ने आत्मा। किन मृत्यु मात्रै छ अहिले? किन मृत्यु मात्रै छ? किन मृत्यु मात्रै छ? प्रकाशको पुस्तक पुरा भइरहेको छ प्रियहरू, प्रकाशको पुस्तक पुरा भइरहेको छ। प्रकाश 8:10 होइन, पानीको मुहानहरूमा तिनले प्रहार गरे भनेको छ। प्रकाश 6:8 चाहिँ महामारीले मारे भनेको छ, अनिकालले लडाइँले मारे भनेको छ। किन मृत्यु मात्रै छ? प्रकाशको पुस्तक पुरा भइरहेको छ है। प्लिज अहिले चाहिँ ट्राई गरि नहाल्नुहोस्। 16 घन्टे त्यस्तो, त्यो चाहिँ विशेष बिमारी, सुगरको बिमारी, विभिन्न बिमारीले डक्टरले सल्लाह दिन्छ फास्टिङ है। वेट घटाउनलाई फास्टिङ नबस्नु, भेरी डेन्जर हुन्छ। वेट घटाउनलाई फास्टिङ नबस्नुहोस्, मेरो तपाईँलाई सल्लाह छ, वेट घटाउनलाई फास्टिङ नबस्नुहोस्। वेट घटाउनलाई फास्ट, बरु आफैले प्र्याक्टिस गर्नुहोस्। वेट घटाउनलाई फास्टिङ नबस्नु, यो भेरी डेन्जर हुन्छ, डिमोनिक हुन्छ, शैतानले झन् ट्र्यापमा पार्छ। वेट, म फेरि पनि भन्दैछु, वेट घटाउनलाई फास्टिङ नबस्नुहोस् है। त्यही भएर परमेश्वरलाई धेरै खाएको मन पर्दैन, साँच्चै हो, फुडहरू खाएको मन पर्दैन। अहिले धेरै प्रोफेटहरूले, बेनी हेनले मलाई भन्नुहुन्थ्यो, मलाई विश्वास लाग्दैन थियो। अनि यसुले त खानु भएको छ मजाले, खाँदै पिउँदै। यसुले जस तपाईँले ठुल्ठुला बडा बडाहरूको खाना देख्नु भएको छ, थोरै क्वान्टिटी मात्रै उनीहरूले निकालेर खान्छ, त्यो टकार दिएको खानेकुराहरू चाखेर मात्रै लिन्छ। यसुले त्यस्तै खानुहुन्थ्यो, माछा थोरै मेडिसिन, जस्ट मेडिसिन लिन्छौँ नि हामीले, मेडिसिन थोरै त्यसरी खानुहुन्थ्यो। ए खानु भएको छ परमेश्वरले भन्दै माछा होसऱ्यो भने के हुन्छ, त्यो के अरे एउटा सुसी भन्ने खाने, त्यसले डाइरेक्ट क्यान्सर ल्याउँछ। तपाईँ विदेशमा बस्नेले त्यो काँचो मासु, त्यो काँचो माछालाई काटेर त्यो रगतैसँग खाने, त्यो के अरे ससमा चोपेर खाने नगर्नुहोस्। त्यसले त्यो हाम्रो पेटको काँचै खानालाई बनाइ, हाम्रो सिस्टममा त्यस्तो बनाइएको होइन, त्यसले डाइरेक्ट क्यान्सर ल्याउँछ। सुसी भन्छ के भन्छ त्यसलाई, त्यस्तो खानेकुरा नखानुहोस्। रिलो हजुर, एकदमै कम क्वान्टिटी। यदि तपाईँ परमेश्वरसँग इन्काउन्टर हुन चाहनुहुन्छ, मेरो स्पिरिचुअल फादर पनि पहिला एकदमै पातलो हुनुहुन्थ्यो, पछि एउटा उहाँले बुक लेख्न थाल्नुभयो, रेभलेसनहरू लेख्न थाल्नुभयो, बुक लेख्न थाल्नुभयो, रेभलेसन लेख्न थाल्नुभयो। त्यसपछि बुक लेख्दाखेरि अलिकति उहाँको वेट गेन भयो, तर म यसलाई इजिली घटाउन सक्छु भन्नुहुन्छ। तर आफ्नो कलिङ हुन्छ, कसैले एकदमै मोटो मोटो भएर पनि सेवकाई गर्छ, कसैलाई पातलो हुनैपर्छ, पातलो हुनैपर्छ। स्पेसल्ली प्रोफेटहरू है, स्पेसल्ली प्रोफेटिक। आज तपाईँहरूको कोही प्रोफेटिक कलिङ भएको व्यक्ति हुनुहुन्छ भने सेवाको अन्त्यमा केही चिन्हहरू, साइन्सहरू छ, त्यो चिन्हहरू तपाईँको जीवनमा छ भने तपाईँले बुझ्नुपर्छ मेरो जीवनमा कलिङ छ, मेरो जीवनमा कलिङ छ। त्यसकारण सदम र गमोरामा भएको पाप चाहिँ के रहेछ? सदम र गमोरामा भएको पाप हामीले यसो हेर्दाखेरि लोतको घरमा आएको दुष्ट मानिस, त्यस्तो होइन, घमण्ड, प्राइड थियो, र दोस्रो लापरवाहीसँग खाने मानिसहरू थिए, पेट तिनीहरूको ईश्वर थियो भनेको छ। थुप्रै वचन छ, म तपाईँलाई त आज मैले तपाईँलाई यहाँ मात्रै होइन बताउन सक्दिनँ, थुप्रो वचनहरू छ। नुहाको दिनमा जस्तै खानेकुराको एपेटाइट भएको मान्छेहरू धेरै, खानेकुरा जब विश्वासीमा धेरै हुन्छ नि, शैतानले भन्छ पख अब तँलाई म सजिलै मार्छु, तेरो खानामा सबै मैले जहर घोलिदिन्छु, मेरो हात हुनेछ तेरो खाना उप। बिस्तारै सोलो फ्लोइजन। चामलमा प्लास्टिक छ, कति प्रतिशत प्लास्टिक छ तपाईँले भन्नुहुन्छ पेट भरियो फुल भयो, गएर सुत्नुहुन्छ, त्यो प्लास्टिकले रियाक्सन गर्न थाल्छ पेटमा। तपाईँले जानुहोस् कुनै पनि चामलको होइन, इभन तपाईँले दाँत माझ्ने केले, कुन मन्जनले दाँत माझ्नुहुन्छ, कोलगेटको पछाडिपट्टि कहिले तपाईँले पढ्नु भएको छ? यदि अन्जानमा तपाईँले कोलगेट निल्नुभयो भने तुरुन्तै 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 जसले पोइजन निकाल्छ त्यो डक्टर कहाँ जाऊ, पोइजनस निकाल्ने डक्टर कहाँ जाऊ भनेको छ। इभन तपाईँलाई थाहा छ कोलगेटमा पोइजन छ, सबै ठाउँमा पोइजन छ। अर्ग्यानिक प्रयोग गर्नुहोस्, घरमै खानेकुरा उत्पादन गरेर खाने बानी गर्नुहोस्। फ्यान्सी खानेकुरा, चिकन मासु, चिकन त मैले भन्छु खाँदै नखानुहोस्, चिकन किनेर नखानुहोस्, घरै उत्पादन गरेर खानुहोस्। म एकदमै घमण्डी थिएँ, मसँग हिलिङको वरदान थियो, एकदमै चङ्गाइ, मलाई निकै बिरामी हुँदैन थियो भन्ने थाहा थियो मैले। एकदमै म जे पनि खाइदिइराख्थेँ, मतलब मासुहरू, चिकनहरू धेरै खाने, त्यसपछि कफीहरू धेरै खाने।
तर जसै समय आयो त्यसलाई त्याग्न गाह्रो पनि हुन्छ फेरि, तर प्रयास गर्दै जाने हो, है, प्रयास गर्दै जाने हो। घर घर होइन, तपाईँले कोलगेटको पछाडिपट्टि हेर्नुभयो, यदि 6 वर्षकोलाई त छुनै नदिनुहोस् भनेको छ कोलगेटको। त्यही भएर मैले कोलगेट कहिले पनि युज गर्दिनँ। कोलगेट तपाईँले माझ्ने मन्जन कोलगेट हो भनेदेखि तपाईँले कुन मन्जनको कोलगेट माझ्ने म तपाईँलाई आउने दिनमा बताउनेछु। हर्बल विशेष गरेर आयुर्वेदिक मन्जनहरू प्रयोग गर्नुहोस्। कोलगेटमा पोइजन हुन्छ, अलिकति निलो बढीको केही भयो भनेदेखि तुरुन्तै पोइजन निकाल्ने डक्टर के भनेको थियो, डक्टर कहाँ भन्दै हामीलाई चित्त बुझ्छ, तर पोइजन निकाल्ने कहाँ जाऊ सिधै भनिदिएको छ कोलगेटले। त्यसको वार्निङमा गएर पढ्नुहोस् कोलगेटको बट्टाको पछाडि आज तपाईँले कोलगेट किन्नु भएको छ भने, है, कोलगेटले दाँत माझ्नुहुन्छ त्यसमा पोइजन छ। कोलगेटको पछाडिपट्टि रातो निलो हरियो कलरको चाहिँ यस्तो धर्सा लगाइदिएको हुन्छ, त्यहाँ रातो छ भने रेड हो, त्यो डेन्जर छ। यदि तपाईँको कोलगेटको पछाडि, तपाईँको कोलगेटको पछाडि पुच्छरमा तपाईँले यस्तो प्रकारको धर्सामा रातो देख्नुभयो भने त्यो कोलगेटमा 100% डेन्जर छ त्यो कोलगेट। बच्चालाई त छुनै नदे भनेको छ, 6 वर्षको सम्मको बच्चालाई कोलगेट छुनै नदे भनेको छ, है। अनि तपाईँको कोलगेटमा पछाडिपट्टि निलो छ भने त्यो चाहिँ अलिकति आयुर्वेदिक हो, अलिकति चाहिँ होइन, अलिकति चाहिँ त्यो रासायनिक हो भनेको छ। अनि तपाईँले विशेष गरेर आयुर्वेदिक होइन, मैले हिमालय भन्ने युज गर्थेँ, अर्को पनि थुप्रै, अर्को चाहिँ मलाई ल्याइदिनु भएको छ, अनि त्यो पनि युज गर्छु, है। विशेष हर्बलहरू हुन्छ, हर्बल हिमालय भन्ने चाहिँ बेस्ट हुन्छ, त्यसले चाहिँ गर्नुहोस् हिमालय। त्यो पनि धेरै सुरक्षित त हुँदैन आजभोलि, जेमा पनि पोइजन छ, जेमा पनि होइन, जेमा पनि प्रब्लम छ। तर हर्बल चाहिँ कोलगेटहरू महँगो हुनसक्छ, तर त्यसले गर्दा राम्रो हुन्छ। कोलगेटहरू बच्चाहरूलाई, सकोर बच्चाहरूलाई नदिनुहोस्। यदि त्यो निल्यो भने त्यो क्यान्सर हुने खतरा छ। त्यो निल्यो भने पोइजन, सिधै पोइजन छ, बिख छ, बिख पोइजन भनेको बुझ्नुहुन्छ, बिख छ, बिख निकाल्ने डक्टर कहाँ जाऊ भने यदि निलिहाल्यो भने बिख निकाल्ने डक्टर कहाँ जाऊ, त्यसले चाहिँ बिख निकालिदिन्छ भनेको छ पछाडि वार्निङमा, कोलगेटको पछाडि हेर्नु भयो भने। प्रत्येक कुरामा असुरक्षित छ, फेरि सबै कुरामा शैतानले। फुडमा तपाईँले चाउमिन मोमो धेरै खानुहुन्छ, मैदा जङ्क फुडहरू धेरै खानुहुन्छ, सिधै तपाईँ डायबिटिज पेसेन्ट हो, तपाईँको प्रेसर लो, प्रेसर सुगरको लेभल बढ्छ, नसाहरूमा प्रब्लम हुन्छ, धेरै नसा च्यापिने राइस खाने मान्छेहरूको सिधै रहेछ, है। त्यसकारण आजको वचन चाहिँ विशेष म तपाईँलाई भन्न चाहन्छु, खानाको एपेटाइट बढाइदिइरहेको छ। अहिले तपाईँले हरेक भ्लगहरूमा हेर्नुहोस्, यहाँ खानेकुरा छ, त्यहाँ खानेकुरा छ, यहाँ चाहिँ डालोभरि पाइन्छ, यहाँ चाहिँ नाङ्लोभरि पाइन्छ, यहाँ चाहिँ यस्तोभरि पाइन्छ, प्याकेजमा प्याकेज खानेकुराको मात्रै एडभर्टाइजहरू छ, धेरै विज्ञापनहरू छ, जहाँ पनि जाऊ खाने। किनभने यो परमेश्वरको वचन पुरा भइरहेको हो। शैतानलाई थाहा छ अब यो चाहिँ होइन, मानिसहरू खानपिनमा अल्मलिएको रहेको बेलामा यस्तो यस्तो खानेकुराहरू पठाइदियो भने मर्छ, छिटै मर्छ, मैले केही मेहनत गर्नै पर्दैन, खानाका लोभीहरू। त्यही भएर ग्लोतनीहरू परमेश्वरलाई धेरै खन्जुवा भएको मान्छेहरू परमेश्वरले डाइरेक्ट रिजेक्ट गर्नुहुन्छ, मन पराउनुहुन्न परमेश्वरले। किनभने त्यो स्पिरिट रेममा, यो अन्त्यको दिनमा स्पिरिचुअल रेममा जानुपर्छ। स्पिरिट रेममा जानको लागि तपाईँलाई भने नि मैले सानो एउटा गहुँको दाना चाहिँ माथि 5 किलो हुन्छ, गहुँको सानो गेडा, स्पिरिचुअल रेममा चाहिँ त्यो 5 केजी हुन्छ, यति भारी हुन्छ। त्यही भएर मैले अहिले चाहिँ स्पिरिट ऱ्यामहरू त्यति किन एक्सेसमा म पुगिरहेको छैन, किन मैले त्यो स्पिरिट ऱ्यामहरू देख्न सकेको छैन भन्थेँ। अहिले चाहिँ फेरि म चाहिँ त्यो होइन एन्जल्सहरू देख्न, साइन्सहरू पाइरहेको छु। पहिलाको जस्तो मलाई बिचमा गाह्रो भइरहेको साइन्सहरू जो चाहिँ एन्जल्सहरूले काम गरिरहेको, जो चाहिँ मलाई ठ्याक्क जब म सेवकाईमा हुन्छु अनि त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्थ्यो। ग्लुटोनलाई परमेश्वरले, ग्लुटोन भनेको घिचुवाहरूलाई परमेश्वरले मन पराउनुहुन्न। धेरै फास्टिङ बस्ने बानी बसालौँ बिस्तारै, एकैचोटि हुँदैन प्रियहरू। आज राताको रात बन्ने कोसिस नगरौँ, कतिजनालाई गाह्रो होला होइन। बिस्तारै बिस्तारै त बिस्तारै अर्ग्यानिक खानेकुराहरू, सागपात बढी खाने गरौँ, फलफ्रुटहरू धेरै खाने गरौँ होइन, काँचो खानेकुराहरू, सागपात। मलाई चाहिँ गाउँघरको साग ल्याइदियो भने त्यो त म लगभग काँचै नै खाइदिन्छु।
मलाई कोरियनहरूले सिकाउनु भएको हो है, कोरियनहरूसँग हिँड्दाखेरि है। यस, कोरियनहरूले चाहिँ राम्रो खालको, कोही कोरियनहरूले मजाले मासु र भात खुवाउँछ, राम्रो स्वास्थ्यको लागि केयर गर्ने कोरियनहरूसँग हिँड्दाखेरि उनीहरूले चाहिँ मलाई चाहिँ यो कुराहरू काँचै खानेकुरा कुराहरू होइन, उनीहरूले के देख्यो भने फर्सी काँचै खान्छ त्यो है, अर्को के भन्छ क्याप्सिकम त काँचै खाइदिन्छ, कस्तो प्रकारको यिनीहरू। लसुन त यति खाने, म लसुन खाएर झन्डै मरेको छैन, लसुन चाहिँ तपाईँले खानुहुन्न, मैले पनि उनीहरूले लसुन मजाले मासु खान्छ, बङ्गुर खान्छ, अनि त्यसपछि मुठी मुठी लसुन खान्छ। त लसुन चाहिँ हाम्रो लागि राम्रो होइन है, लसुन नखानु होला त्यसरी। मेरो पुरै यहाँदेखि पेटसम्म पोलेर पुरै मुख पोलेर झन्डै बेहोस भएको छैन, त्यसरी लसुन खाँदो रहेछ कोरियनहरूले चाहिँ लसुन, किनभने मजाले तिनीहरूले चाहिँ त्यो पोलेको मासु, बङ्गुरको मासु चाहिँ खाने, त्यसपछि मजाले लसुन खाने र अरू काँचो खानेकुरा उनीहरूले खाएको देख्दा मलाई फाइदा भयो। अहिले मैले क्याबेजहरू, मैले लगभग आधा किलो क्याबेज, कसैलाई पेट दुख्छ, बानी छैन नि त, चिसो हुन्छ, काँचोले खानेकुरा खाँदा पेट दुख्छ, चिया खाने पेट हो त्यो, चिया नै खोजिरहेको हुन्छ, कफी खाने पेट हो त्यो, चाउमिन खाने पेट हो, चाउमिनै खोजिरहेको हुन्छ, पिरो चिल्लो चटपट खाने पेट हो त्यो, त्यही नै खोजिरहेको हुन्छ। काँचो कुरा खाने खानु बित्तिकै रुगा लाग्छ, टाउको दुख्छ, खोकी लाग्छ, घाँटी पक्रन्छ, बानी छैन नि त। के को एपेटाइट बढी छ तपाईँलाई? एपेटाइट फेरि टाइप गरिदिनुहोस् त हितोपदेशको पुस्तक, त्यहाँ डाइरेक्ट एपेटाइट भनेको छ हितोपदेशको पुस्तक, हितोपदेश 23:2 र 3, 3लाई, हितोपदेश 23:3 टाइप गरिदिनुहोस् त। काँचो साग, काँचो फलफुल जसलाई मनपर्छ, यस्तो खानेकुरा खानु, तपाईँको वेट गेन हुँदैन, तपाईँ रोग पनि तपाईँको जीवनमा आउँदैन, तपाईँ 100सम्म लगभग बाँच्नुहुन्छ तपाईँले यो खानेकुरा। ल हेर्नुहोस् यहाँ, ओके, तपाईँहरूको राय पनि आओस्, म हेर्दैछु। ओके, म एकछिन ब्रेक गर्छु मेरो कुरा, अब तपाईँको राय सुन्न चाहन्छु, के छ तपाईँको राय? लसुन त मैले डेन्जर डेन्जर खान्छु, राम्रो हुन्छ भनेको सुनेर। ओके, खानुहोस्, राम्रो पनि हुन्छ, तर त्यो पिरो हुनेलाई भनेको, डाइरेक्ट मैले पहिलोचोटि लसुन कोरियनहरूले मुठी मुठी चबाउने ठुल्ठुलो, उनीहरूले बङ्गुरको मासु खाएर, पोलेको बङ्गुरको मासु खाएर मैले पनि खाइदिन्छु भन्दाखेरि मलाई होइन खानुहोस्, पेटको लागि कतिपय ठाउँमा राम्रो हो। तपाईँको राय के छ ल? ओके, खुसी हुनुहुन्छ? लेख्नुहोस् न केही यसो रमाइलो कुराहरू लेख्नुहोस्, आजको विषयलाई लिएर केही कुराहरू लेख्नुहोस्। रे बासा हाथा बाराबा, इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्। चक्कु राख भन्नुभयो प्रभुले, हो दुईमा चक्कु राख, तेरो घाँटीमा चक्कु राखिहाल्नुहोस्, सिधै काट्दै भनेको थियो। धेरै खाने बानी छ, त्यसले तँलाई कहिल्यै फाइदा हुँदैन भनेको, गइहाल्छ, बिमारी बढाउँछ। ओके, कसले भन्दै हुनुहुन्छ यहाँ? म हेर्दैछु तपाईँको कमेन्ट। लसुन खानुहोस् यदि तपाईँलाई राम्रो भइरहेको छ भने, त्यो केही पनि तपाईँलाई त्यसले फाइदा गरिरहेको छ भने खानु। चटपट भनेपछि बालकदेखि वृद्ध, ओके, आहा भनेर खान्छ नचल। हो, यो चटपटले पनि धेरै बिगारिरहेको छ है। हाम्रो वाइफको पनि, हाम्रो गुरुआमाको पनि धेरै फेभरेट थियो, अहिले छोड्नु भयो। Yes, garlic not more than one पत्ती। Okay okay okay, thank you thank you thank you. Hello, या म त खानै सक्दिनँ। ओके, होइन लसुनको बारे मात्रै होइन, तपाईँले खाने धेरै खाने, धेरै खाने बानी छ गुरुबा, छोड्नु पऱ्यो, कम खाने गर्नु पऱ्यो। Good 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 good, त्यस्तो विचार आउनु राम्रो कुरा, विचार मात्रै आओस् पहिला है। मलाई त खानेकुरा धेरै, त्यही भएर त वेट छ नि हाम्रो बहिनीको। म तपाईँलाई धेरै बाँचेको देख्न चाहन्छु, किनभने तपाईँको वेट उमेरभन्दा धेरै अस्वाभाविक छ। कम गर्नुहोस्, सागपात धेरै खानुहोस्, त्यसपछि अरू खानेकुरा खानुहोस्, सागपात धेरै खानुहोस्, काँचो खानेकुरा काँचो खानेकुराहरू बानी गर्नुहोस्। सुरुमा पेट दुख्छ, गला बस्छ, जाडोमा पनि आजभोलि मलाई जाडोमा पनि फलफुल खाइराखेको हुन्छु। डबल फुल्की, डबल के के छ नाम पनि। कसरी परमेश्वरको राज्यमा हामी यस्तो कुरा तपाईँको चर्चमा सिकाइदियो भने त कति स्वस्थ हुन्थ्यो मान्छेहरू। आजदेखि तपाईँले कतिपय कुराहरू कन्ट्रोल गर्नुपर्छ है, कन्ट्रोल डराउनुपर्छ फुडहरूदेखि। म डराउँछु आजभोलि तलेको खानेकुराहरू देखेर, म डराइराखेको हुन्छु। Okay okay, thank you, thank you. लक्ष्मणाले के भन्दै हुनुहुन्छ? आजको वचन पालन गर्न कोसिस गर्दैछु गुरुबा। कोसिस गर्नुहोस् बहिनी, कोसिस गर्नुहोस्। तपाईँले धेरै गर्नुहोस्। खानेकुरा लापरवाही भने हामीलाई रोग बिमार डक्टरले भन्दैन। तपाईँलाई थाहा छ, यदि कुनै पनि क्यान्सरको बिमारीमा सुगरको मात्रा घटायो भने छिट्टो उसको जीवनमा केमोथेरापी गर्नै पर्दैन है, केमोथेरापी गर्नै पर्दैन। ओके, हाम्रो हसिना दिदीले के भन्दै हुनुहुन्छ? नेपाली लसुन धेरै पिरो नै हुँदैन। ओके, नेपाली लसुन धेरै पिरो नै हुँदैन। यो इन्टरटेनमेन्ट पनि भइरहेको छ, रमाइलो पनि भइरहेको छ। We are family, आमेन। हामी सबै फ्यामिली हो, आमेन। तपाईँको रायहरू पनि जाओस्। होइन, म खाएरै छोड्छु, खाए त खाएँ, तेरोकै खाएँ भन्नुहुन्छ भने म त्यस्तोसँग तर्क गर्दिनँ। तर गुरुबा आजदेखि म कन्ट्रोल गर्छु भन्नुहुन्छ भने तपाईँ लङ लाइफ बाँच्न सक्नुहुन्छ। Miss you man of God, miss you brother. आजभोलि मैले देखेको छैन ब्रदरलाई। थोमस थुलुङ राई हामीसँग आउनै छोड्नुभयो, किन रिसाउनु भएको छ? God bless you, God bless you, आमेन। गङ्गाको बराइली कहाँ हुनुहुन्छ? God bless you. Just आमेन मात्रै आइरहेको छ। हाम्रो गङ्गा बहिनीको कुनै पनि तर्क आएन। हाम्रो हसिना दिदीले चाहिँ भन्नुभएको छ, म त सदाबार हो, खाए पनि हुन्छ नखाए पनि हुन्छ खालको हो। के खानुहुन्छ? विशेष आजको टपिक ग्लोटन्स, विशेष खन्चुवाको बानीको विषयमा तपाईँको रायहरू राख्न सक्नुहुन्छ। हालेलुया। ओके, सारा मगरले के भन्दै हुनुहुन्छ? Yes, God bless you, God bless you, God bless you. म कन्ट्रोल गर्छु गुरुबा, आमेन भन्दै हुनुहुन्छ। म कन्ट्रोल गर्छु, आमेन, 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 आमेन। रमेश रोक्का भाइ, हालेलुया। खानेकुराले, त्यही भएर मैले तपाईँ हिलिङ मिनिस्ट्री गर्नुभन्दा बरु यो कुरा तपाईँलाई मैले दिनदिनै आएर बताइराखेँ, सचेत बनाइराखेँ भने बरु तपाईँलाई कहिले हिलिङ प्रार्थना गर्नु पर्दैन। ओके, के भन्दै हुनुहुन्छ हाम्रो सामुएल टिठुङ भाइले? भेरी पावरफुल, भेरी गुड भन्दै हुनुहुन्छ। God bless you brother, God bless you, God bless you. Lakshmi तामाङले, मेरो घरमा सागको सिजनमा सागैसँग पकाउनु हुन्छ। मेरो मम र ड्याडीले सागको ओके दिवाना हुनुहुन्छ, म पनि छु, ठिकै भन्नुहुन्छ। ओके, गड ब्लेस you. सागहरू खानु, मलाई काँचो साग धेरै मनपर्छ। काँचो साग भेट्यो भने म त्यसलाई काँचै खाइदिन्छु। सरी, के अरे, के साग भन्छ, पहाडतिर पाउने ठुल्ठुलो पातसँगको साग चाहिँ। ओके, लेख्नुहोस् न केही, आमेन हालेलुया लेख्दै हुनुहुन्छ। यहाँ अरू विषयमा अहिले आत्मिक कार्यक्रम छैन, यो इन्टरटेन हो। एउटा तपाईँलाई इन्टरटेन भन्दा पनि मैले तपाईँको रायहरू बुझिरहेको छु र केही कुरा चाहिँ बाइबलबाट सत्यता बताएको छु। परमेश्वरलाई खन्चुवा मानिस मन पर्दैन, सकभर नखाएकै बेस भन्छन् पावलले त। साँच्चै भनेको बाँच्न सकिन्छ, त्यो सर्भाइभ गर्न सिक्नुहोस्। 666 आउँदा के गर्नुहुन्छ? छाप लगाउनुहुन्छ? अहिलेदेखि प्र्याक्टिस। त्यही भएर परमेश्वरले राइट यो चाहिँ एउटा समय ल्याउनु भएको छ। ए रायोको साग, यस रायोको नाम सुन्न बित्तिकै मेरो मुखमा पानी आइहाल्छ। पहिला होइन अरू अरू खानेकुरा म्याकडोनल्ड्स, हटडग, मेरो साथी थियो अमेरिकामा एकजना भाइ, मैले दाइ हटडग खाइराखेको छु भनेर देखाउँदाखेरि म छक्कै पर्थेँ। अरे तातो कुकुर खाइराखेको छ भाइले भन्दै। हटडग भनेको त्यो मासु, ब्रेडभित्र मासु हालेर खाँदो रहेछ त्यहाँनिर, सागपात के के हालेर, सस हालेर। अनि त्यो खाँदा चाहिँ मलाई मुखबाट पानी आउँथ्यो है। अहिले चाहिँ मलाई ओके, रायो साग, ओके, गड ब्लेस you. जय मसी, जय मसी, जय मसी। Control, yes, control makes discipline भन्दै हुनुहुन्छ। God bless you Amrita, Anita Gurung, hallelujah. पासेको साग, गाउँ एकदमै राम्रो भाषा आयो, पासेको साग भन्छ, पासेको साग हो। ओके, पासेको, हालेलुया। लिब्रो सहान ब्रोजा सेलिब्रियान, पासेको साग त्यो एकदमै हल्का हल्का बोइल गरेर सिँगै, my God. मलाई चाहिँ त्यस्तो कुराहरूमा एट्र्याक्ट छ है बढी। तपाईँको घरमा आउँदाखेरि कहिले पनि मलाई मासु पकाएर नदिनुहोस्, फलफ्रुट दिनुहोस्। स्वागत गर्दाखेरि मासु पकाएर नदिनुहोस्। सागहरू त मैले नि एकदमै मनपर्छ, बट म खान्छु आजकल, अलिक कन्ट्रोल गर्ने प्रयास गर्नेछु सागहरू। ओके, साग त खानुहोस् न, धेरै खानुहोस्, केही छैन, केही छैन। आजको वचन धेरैलाई सेयर गर्नुहोस्, धेरैलाई सेयर गर्नुहोस्, धेरैलाई बताउनुहोस् आजको वचनको बारेमा। गुरुबा, मैले सपनामा गाडी अगाडिको दाँत निकालेको देखेँ, फेरि राखेको पनि देखेँ। ओके, सपनाको कुरा होइन बहिनी, यहाँ चाहिँ विशेष आजको टपिक सपनाको विषयमा, सपनाको बेलामा कुरा गरौँला है त। कन्ट्रोल गर्नुहोस्। सरिता, तपाईँ हाम्रो मेम्बर्स भइसक्नु भएको छ, हामीसँग नजिक हुनुभएको छ। म चाहन्छु तपाईँ स्वस्थ हुनु भएको होस्, धेरै बाँच्नु भएको होस्। म पनि कन्ट्रोल गर्न सकु गुरुबा, प्रे गरिदिनुहोस्। म प्रार्थना गरिराख्नेछु। तपाईँको माइन्डले धेरै खाना, माइन्डले माग्ने हो, यस्तो बनाइदिएको छ खानेकुरा जो म आज तपाईँलाई अझै त्यो कम्पनीहरूको नाम बताउनेवाला थिएँ, तर त्यो मैले सेभ गरिनछु। यस्तो कम्पनीहरू छ, 10वटा कम्पनी मात्र छ। त्यो कम्पनीको खानेकुरा हामी कहाँ डाइरेक्टली किचनमा आइरहेको छ। अनि त्यो चाहिँ के हो, हामीलाई खानको लागि और लालाइज बनाउँछ, और भोक लाग्ने, हन्ती हर्ती भोक लाग्ने बनाइदिन्छ। त्यसपछि हामीले जे पनि ठुसिरहेका हुन्छौँ। हे लो क्यालोरिज, तपाईँको वेट बढिरहेको छ, लो क्यालोरिज भएको खानेकुराहरू, सागपात, फलफुल होइन। म पनि कोसिस गर्नेछु। ओके, सागपात खान त राम्रो, तर मलाई मनै पर्दैन, त्यही भएर प्रब्लम छ नि नाटु। धेरै बाँच्नु पर्यो नि त किङ जिजसको मेम्बर्स भइसकेपछि हाम्रो फलोवर्सहरू। हालेलुया। ओके, मासु, सरी के भन्दै हुनुहुन्छ, मासु मिठो मसलाले, तिउन मिठो घिउले भन्दै हुनुहुन्छ भाइले। अब हाम्रो तामाङ भाइले चाहिँ इन्टरटेन भइरहेको, जस्ट मैले तपाईँसँग आज जस्ट इन्टरटेन गर्न खोजिरहेको छु। इन्टरटेन भनेको रमाइलो गफगाफ पनि गर्न खोज्दैछु, तपाईँसँग बोल्न खोज्दैछु। ओके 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 ओके, म पनि कन्ट्रोल गर्नेछु खानालाई गुरुबा। कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। मतलब खाँदै नखानुहोस् भनेको होइन, तर एक दिन हामी खाना नखाइ पनि बाँच्ने, ड्राई फास्टिङहरू बस्छ अफ्रिकातिर, एक हप्तासँग खाना। प्रभु येशूले पनि त्यो चाहिँ उहाँले प्र्याक्टिकल गर्नुभयो, 40 दिनसम्म उहाँले केही पनि नखानु भयो, नपिउनु भयो, मर्नु भएन। विशेष ग्रेस पनि चाहिन्छ, एउटा ग्रेस पनि चाहिन्छ। स्वर्गदूतहरूले सेवा टहल गरून् तपाईँको। हालेलुया। बेसी मनपर्ने त सागै हो। ओके, तर काँचो खानाले अझै राम्रो हुन्छ। कतिपय खानेकुराहरू पकाउनु बित्तिकै त्यसको सबै भाइटामिन्सहरू जान्छ। मलाई पनि साग धेरै मनपर्छ। ओके, लो क्यालोरिज खानेकुरा, वेट बढ्दै बढ्दैन, जति खानुहोस्, जति खानुहोस्, पकाएर खानुहोस्, साँधेर खानुहोस्, केही छैन। धेरै तेल नहाल्नुहोस्, साँधेर खानुहोस्, सागपात खानुहोस्, अर्ग्यानिक खानेकुरा खानुहोस्। पेटभरि खाए पनि त्यसले होइन, त्यसले वेट बोसो बनाउँदैन, फाइदा गर्छ शरीरलाई। आँखा तेजिलो हुन्छ। आँखा एकदम, मेरो आँखा धमिलो धमिलो भइरहेको थियो, म एकदमै काँचो साग खान थालेँ, त्यसपछि आँखामा अहिले चस्मा लाउनै परेको छैन। हालेलुया। विषादी, एकदमै इम्पोर्टेन्ट कुरा लेख्नुभयो। आजभोलि फेरि विषादी राख्छ, धेरै पखालेर खाने, त्यही भएर जहाँ पनि पोइजन पुगेको छ। फेरि राम्रो कुरा लेखिदिनु भयो हसिना दिदी, तपाईँलाई धेरै धन्यवाद। विषादी राख्ने गरेको हुन्छ है, एकदम पखालेर खाने, घर उमारेर खानुहोस् न, घर उमारेर, बजारमा त किनिसक्नु छैन केही पनि, घर तपाईँको छतमा उमारेर खान सक्नुहुन्छ, अल्छी हुनु भएन। बाँच्नु पर्यो, धेरै बाँच्नु पर्यो। हामीले धेरै 55-50मै जान्छौँ कतिजना विश्वासी। बाहिरको मान्छेहरूले के भन्छ अघिको फास्टिङको नाम, इन्टरमिटेन्ट फास्टिङ बस्न थाल्यो, 16 घन्टा नखाएर 8 घन्टा खाने, त्यस्तो गर्न थालिसक्यो। अरूले ए हामी त खाएर मर्ने हो, होइन, खाएर मर्ने हो। ओके, काँचो साग मनपर्छ, भेरी गुड। पासेको साग गाउँघरतिर म चाहिँ कहिले कहिले अब गाउँघरतिरबाट ल्याउने गर्छु। इन्टरमिटेन्ट फास्टिङ भन्छ, त्यसको सल्लाह लिनुहोस्, त्यसबारेमा अहिले कोसिस नगर्नुहोस् भोकै रहने प्र्याक्टिस। तपाईँसँग डायबिटिज होला, लो प्रेसर होला, अहिले प्र्याक्टिस नगर्नुहोस्, बिस्तारै त्यो मेन्टल्ली प्रिपेयर गरेर कोसिस गर्नुहोस्। बाहिरको खाना खाँदै नखानुहोस्। मैले त भन्छु तपाईँलाई कति पनि म रेकमेन्ड गर्दिनँ बाहिरको खानेकुरा। काँचो साग जसलाई मनपर्छ आँखाको लागि धेरै राम्रो हुन्छ। Hallelujah. Thank you, thank you, thank you, thank you. Hallelujah. अब म तपाईँलाई बताउँदैछु, विशेष तपाईँहरू प्रोफेटिक ग्रेस भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको लागि म यस्तो कुराहरू बताउँछु जो तपाईँको जीवनमा यदि प्रोफेटिक, यदि तपाईँ विशेष जेन्युन परमेश्वरको काम गर्ने व्यक्ति, तपाईँ परमेश्वरसँग सँगसँगै हिँड्ने, परमेश्वरको काम पृथ्वीमा तपाईँले परमेश्वरको सहकार्य बनेर as a prophet, as a apostle, as a कुनै पनि होइन क्षेत्रमा तपाईँले आश्चर्यक्रमको सेवकाई, कुनै पनि परमेश्वर पवित्र आत्माको काम गर्ने एउटा बोलावट पाउनु भएको छ भने केही चिन्हहरू तपाईँको जीवनमा हुन्छ। प्रोफेट, एज अ प्रोफेट तपाईँले पृथ्वीमा परमेश्वरको काम गर्नुपर्छ। प्रोफेट तीन प्रकारको हुन्छ। एउटा जन्मेदेखिकै प्रोफेट हुन्छ, बुझ्नुहोस् है। अब तपाईँहरू कतिजनाले प्रोफेटिक कुराहरू सोध्नुहुन्छ, म प्रोफेट त होइन, प्रोफेटिक ग्रेसभित्र छु र प्रोफेटिक कुरालाई म त्यति अभ्यास गर्दिनँ धेरै। म हिलिङ, डेलिभरेन्स, मिराकल, कहिले कहिले प्रोफेटिक पनि बग्छ। तीन प्रकारको प्रोफेट हुन्छ। एउटा प्रोफेट नै जन्मन्छ, जन्मिँदाखेरि नै ऊ प्रोफेट भएर जन्मेको हुन्छ। एउटा प्रोफेट हुनको लागि बोलाइन्छ। र अर्को एकदम विवादित कुरा छ, प्रोफेट बनाइन्छ। बाइबलमा छ, त्यो म तपाईँलाई आउने दिनमा बताउँछु। तीन प्रकारको प्रोफेट हुन्छ। एउटा यर्मिया जस्तै बप्तिस्मा दिने यूहन्ना, उनीहरू जन्मेदेखिकै प्रोफेट हुन्। एउटा प्रोफेट हुनको लागि बोलाइएको हुन्छ। म बाइबलसँगै प्रुफ गर्छु आउने दिनमा। प्रोफेटिक स्कुल्सहरू पनि म बिस्तारै तपाईँ कतिजना मेरो फलो गर्ने व्यक्तिहरूमा मैले प्रोफेटिक ग्रेस देखिरहेको छु। तपाईँले मजाले प्रार्थना गरेर हात राखिदियो भने तपाईँले मजाले प्रोफेसी गर्नुहुन्छ। तपाईँले मजाले, मैले त्यस्तो गर्थेँ पहिला, तर प्रोफेट आफूलाई फेरि उनीहरूले मेन्टरसिपमा नराख्ने, लापरवाही प्रोफेसी गर्ने चलन भएको कारणले गर्दाखेरि मेन्टरसिप र कसैको अधीनतामा आउनुपर्छ, नभए त्यो शैतानले धेरै बिगारेर लैजान्छ। बुझ्दै हुनुहुन्छ? र तपाईँको जीवनमा यी केही पाँच छवटा चिन्हहरू छ भने, पाँच छवटा चिन्हहरू छ भने तपाईँ चाहिँ प्रोफेट हुनको लागि विशेष परमेश्वरको असाइनमेन्ट, मिराकलको सेवकाई, चिन्ह चमत्कारको सेवकाई गर्न बोलाइएको। पहिलो, प्रोफेट, तपाईँ प्रोफेटिक हो, प्रोफेट विशेष र अरूलाई पनि प्रयोग हुन्छ। विशेष तपाईँ प्रोफेट हुन बोलाइएको हो भने तपाईँ अरू मान्छेभन्दा फरक हुनुहुन्छ। तपाईँ अरू मान्छे जस्तै हुनुपर्छ, अरू मान्छेको जस्तै जीवनशैली तपाईँको हुँदै जति नै प्रयास गर्दा पनि हुँदैन। तपाईँ अरू मान्छेसँग जस्तो रहनसहनमा बस्नै सक्नु, तपाईँ डिफ्रेन्स हुनुहुन्छ। तपाईँको विचार डिफ्रेन्स हुन्छ। पहिलो नम्बर, तपाईँ अरू मानिसहरूभन्दा फरक हुनुहुन्छ। तपाईँ चर्चको मान्छे जस्तो पनि हुनु, प्रोफेट हो भने चर्चको मान्छे फिटिक्कै मिल्दै मिल्दैन। बाइबलमा पनि हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्नादेखि इजिकेलको कपाल डेडलक थियो पुरा, अहिलेको पुरा त्यो ऱ्यापरहरूले राख्छ नि, तपाईँले इजिकेललाई देख्नुभयो भने डेडलक, त्यसको उहाँले लामो कपाल पाल्नुहुन्थ्यो, कहिले पनि कपाल कोर्नु भएन, डेडलक भयो। त्यही भएर तपाईँले प्रोफेटलाई कहिले पनि आम मान्छे जस्तो देख्नुहुन्न। बप्तिस्मा दिने यूहन्ना अटिजम भएको, त्यही भएर जसको लाइफमा चाहिँ अलग्गै बेग्लै खालको विशेषता छ नि, त्यसको जीवनमा केही न केही हुन्छ। त्यो आम मान्छे जस्तै हुँदैन। प्रोफेटलाई तपाईँले बुझ्नै सक्नुहुन्न, तपाईँ मान्छेसँग रहनै सक्नुहुन्न, तपाईँ अरू मान्छेभन्दा फरक हुनुहुन्छ। अनि तपाईँ प्रोफेट हो भनेदेखि तपाईँको फेभरेट दुईवटा चाहिँ अङ्क हुन्छ, 7 र 5। तपाईँलाई 7 अङ्क, 7 फेभर, धेरै जसो तपाईँलाई 7 नम्बर चाहिँ धेरै तपाईँलाई मनपर्छ। 7 चाहिँ तपाईँले कहिले कहिले भन्नुहुन्छ एकदमै मेरो लागि राम्रो। ओके, यहाँ भन्दै हुनुहुन्छ I'm different, अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ, अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ। तपाईँ खासै सङ्गतमा तपाईँ प्रायः जसो बप्तिस्मा दिने यूहन्नाले फट्याङ्ग्रा खान्थे, फट्याङ्ग्रा ट्याप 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 फट्याङ्ग्रा, क्यामल ऊँटको रौँ लगाउँथे। अरू मान्छेभन्दा फरक हुन्छ त्यो मान्छे, प्रोफेट। मान्छेले त्यसलाई जज गर्छ, अरे हामी जस्तो किन नभएको, त्यो हुँदै त्यस्तो बनाइएकै होइन, ऊ अर्कै बन्छ, ऊ परमेश्वरको हो। बुझ्दै हुनुहुन्छ? र तपाईँको नम्बर चाहिँ 7 हो। 7 चाहिँ फेभरेट वर्ड, तपाईँले 7 धेरै, र 5 चाहिँ ग्रेस वर्ड हो, ग्रेस। 7 र 5, 7 र 5 भनिराख्नुहुन्छ। 7 र 5 तपाईँको मनमा आइराख्ने चाहिँ मेरो चाहिँ 7 हो। र मेरो जन्म पनि 7 अप्रिलमा, अङ्ग्रेजी डेट 7 अप्रिलमा भएको थियो। त्यसकारण 7 र 5 तपाईँको फेभरेट। यस, 7 7 7 भन्दै हुनुहुन्छ कतिजनाले। 7 र 5 तपाईँको ग्रेसियस नम्बर चाहिँ 7 हो। बुझ्दै हुनुहुन्छ? हरेक समय तपाईँको चाहिँ फेभरेट चाहिँ 7 हो। तपाईँलाई 7 अङ्क एकदमै मनपर्छ, होइन? 7 र 5, 5 पनि, र 5 चाहिँ एउटा ग्रेस, प्रोफेटको लागि ग्रेस एउटा चाहिँ अङ्क हो 5। ए अनि तपाईँ एक छुट्टै जन्मँदाखेरि नै प्रोफेटिक हुनुहुन्छ। ए तपाईँ जन्मँदाखेरि नै प्रोफेट हुनुहुन्छ। जस्तै तपाईँलाई अचम्म लाग्छ, घरबाट निस्कँदै हुनुहुन्छ, छाता लिएर हिँड्नुहुन्छ तपाईँ। अरे मैले छाता किन लगेको छु, घाम लागिरहेको छ होइन? केही क्षणपछि पानी पर्छ अनि बल्ल थाहा हुन्छ, ओ मेरो माइन्डमा त प्रोफेटिक कुरा रहेछ, मैले घरबाट निस्कँदै छाता लिएर गएको छु। तपाईँलाई त्यो गाडीमा बस्नै मन लाग्दैन, बस्न नै मन लाग्दैन, त्यो गाडीमा बस्नै मन लाग्दैन, त्यो गाडी, त्यो कारमा, त्यो मोटरसाइकलमा, कुनै पनि भेहिकलमा बस्नै मन लाग्दैन, बस्नै मन लाग्दैन। तपाईँले त्यो गाडीमा बस्नुहुन्न, केही समयपछि त्यो गाडी एक्सिडेन्ट हुन्छ, केही समयपछि त्यो गाडी पल्टिन्छ, गाडी ठोकिन्छ, गाडीमा झगडा हुन्छ, गाडीमा आग लागे हुन्छ, तपाईँ छक्क पर्नुहुन्छ, वाह यो त मेरो माइन्डमै आएको थियो, बस्नै मानेन। तपाईँ रियल कलिङ भएको प्रोफेटिक व्यक्ति हो। इभन तपाईँले सही प्रकारको जीवनयापन गर्नु भएको छैन प्रोफेटिक। ए यस, तपाईँले भन्नुहुन्छ भोलि डिजास्टर हुन्छ, अरे डिजास्टर आउँछ यो महिनाभित्र, तपाईँलाई स्योर भइसक्छ डिजास्टर, केही न केही भूकम्प, बाढी, केही न केही अनौठो घटना, लडाइँ झगडा, रक्तपात हुन्छ, स्योर हुन्छ। तपाईँले बोल्न सक्नुहुन्न, स्योर हुन्छ, अनि त्यो हुन्छ, तपाईँ सक पर्नुहुन्छ, अरे मेरो माइन्ड नै प्रोफेट। तपाईँलाई त्यस्तो आइरहेको छ, तपाईँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, ल हेर्नुहोस् यहाँ हुनुहुन्छ 7 7, तपाईँको फेभरेट अङ्क 7 हो। सबै एउटा मात्रै भएर भएन, 7 मात्रै भएर भएन, यी कुरा पनि म्याच हुनु पर्यो। तपाईँ घरबाट निस्कँदाखेरि छाता लिएर हिँड्नुहुन्छ बौला जस्तै, तपाईँले पनि भन्नुहुन्छ मैले छाता किन लागेँ, केही समयपछि पानी पर्छ। तपाईँ त पर्फेक्ट हुनको लागि बोलाइएको हो, बुझ्दै हुनुहुन्छ? ल हेर्नुहोस्, कतिजनालाई यस्तो हुन्छ, मसँग पनि त्यस्तै भइरहेको छ। तपाईँ प्रोफेट हुनको लागि बोलाइएको, यतिको यो कुराहरू चिन्हहरू छ भने तपाईँले चर्चको जस्तो विचार ल्याउनुहुन्न, चर्चले जस्तो ड्रेसअप लगाउनुहुन्न, अचम्मको जीवनशैली हुन्छ तपाईँको, थट्सहरू पनि अचम्म किसिमको हुन्छ, चर्च जस्तो। त्यही भएर मान्छेले, त्यही भएर तपाईँ एक्लै हो नि, एक्लै। पहिलो तपाईँको प्रोफेटिक, तपाईँको जीवनमा प्रोफेटिक ग्रेस छ भने तपाईँ एक्लो हो। तपाईँ जन्मदेखि नै एक्लो हुँदै एक्लो हुँदै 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 एक्लै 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 रमाउनुहुन्छ, एक्लो धेरै बस तपाईँ एक त्यो प्रोफेटिक ग्रेसले तपाईँलाई त्यस्तो बनाएको। तपाईँले पनि चाहनुहुन्छ साथी सङ्गी यो त्यो, म किन एक्लो छु, किन म एक्लो भइरहेको छु, किन म एक्लो भइरहेको छु? किनभने प्रोफेटको साथीहरू हुँदैन, कम्पनीहरू हुँदैन, चर्चको जस्तो स्टाइल हुँदैन, उसलाई जे आउँछ त्यसले लगाएर हिँड्छ। Fact have no feelings. तपाईँले डेडलक भएको प्रोफेट देख्नुभयो भने के भन्नुहुन्छ? तपाईँलाई त टाई सुट लगाएर प्रोफेसी बोल्यो भने बल्ल I love this prophet भन्नुहुन्छ। डेडलक भएको होइन, अहिले अर्कै अर्कै खालको हुन्छ प्रोफेटहरू, कहिले पनि मान्छेको विचारसँग मिल्दैन। तपाईँ एक्लो, सानैदेखि एक्लो हो, सानैदेखि एक्लो। तपाईँ अब प्रोफेटिक ग्रेसमा बढ्नुपर्छ साथसाथै यो सेवकाईमा। अब म तपाईँलाई मेन्टरसिप गर्छु। तपाईँको साथी हुँदै हुँदैन, साथी बनाउँदा पनि हुँदैन। त्यो प्रोफेटिक, तपाईँ जन्मदाखेरि नै तपाईँको माइन्डमै प्रोफेटिक कुराहरू हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको थट्स, तपाईँले चर्च जस्तो व्यवहार, प्रोफेटहरू चर्च जस्तै हुँदैन, चर्चको मान्छे जस्तो हुँदैन नै। प्लिज, तपाईँले टाई सुट लगाएर एकदम नर्मल कपडा लगाएको प्रोफेट मात्रै हो। नो, प्रोफेटहरू अनौठो हुन्छ। डेडलक भएको, इजिकियलको कपाल पुरा लट्टै लट्टा पुरा डेडलक, अहिलेको बटारेको कपाल जस्तै, के भन्छ त्यसलाई होइन, गाँजा तान्नेहरूको जस्तै हुन्छ त्यो कपालहरू, त्यस्तो कपाल हुन्थ्यो। एसिया नाङ्गै हिँडेको छन् 3 वर्ष। अब त्यो मान्छेले बचाउन् नबचाउन्, इभन बप्तिस्मा दिने नयाँ नयाँ कुराहरूमा बप्तिस्मा दिने योहन्ना। तपाईँ हामीले प्रोफेटलाई टाई सुट लगाएर आएर मात्रै प्रचार गरिदियोस् भन्ने प्रोफेटहरू कहिले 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 अर्कै दुनियाँको मान्छे जस्तै हुन्छन् प्रोफेटहरू। तपाईँको पास्टर जस्तो हुन्छ, तिनीहरूको चर्चको जस्तो साउन्ड आउँदैन होइन। You don't look, sound or dress like चर्चसँग त्यसको कुरै सरकार हुँदैन। त्यसले चर्च खोल्छु भन्दैन, प्रोफेटले कहिले पनि चर्च खोल्छु भन्दैन, अर्थात् चर्च मैले बढाउँ, चर्च कुरेर बस्छु भन्दैन। चर्च खोले तापनि इस्टाब्लिस गर्छ होइन। प्रोफेटहरूको चाहिँ चर्च स्पेसिफिक चर्च हुँदैन। तपाईँलाई चर्च होइन, कोही कोही मध्येलाई मलाई होइन चर्चमा बसेर पास्टर गर्ने होइन, मलाई चाहिँ फरक फरक ठाउँमा अगमबाणी बोल्ने चाहिँ विचार आइरहेको छ। तपाईँमा त्यस्तो विचार आइरहेको छ। लगाउने र बोल्ने शैली चर्चको जस्तो हुँदैन। प्लिज टाई सुट लगाएर राम्रो ड्रेस लगाएको चाहिँ प्रोफेट हो भने एक्सेप्ट गर्छु भन्ने चाहिँ हामीले त्यसरी भन्नु हुँदैन। कहिले कहिले डेडलक भएको, छापै छाप भएको हुन्छ। कोही कोही प्रोफेट, कोही कोही मान्छेहरूलाई यस्तो ड्रगबाट तानेर प्रोफेट बनाइदिनुहुन्छ परमेश्वरले, तिनीहरूको पुरा हातभरि, तर पनि तिनीहरूको कतिपय कुरा परमेश्वरबाटको हुन्छ। तपाईँ छक्कै पर्नुहुन्छ। तपाईँलाई विशेष बोलावट छ, तपाईँ एक्लै होइन पर्नुहुन्छ भने त्यही भएर तपाईँ यो सेवकाईमा हुनुहुन्छ। मलाई परमेश्वरले कहिले साथी बनाउन दिनु भएन, विश्वासी भइसकेपछि कहिले पनि गर्लफ्रेन्ड बनाउन दिनु भएन। मैले कोसिस गर्दा पनि त्यो हुँदैन। र तपाईँलाई पापप्रति इभन आफू कहिले कहिले परीक्षामा पापमा परिन्छ, तर पनि पापलाई तपाईँले सधैँ सहनुहुन्न। मान्छेले गरेको पापलाई देखेर तपाईँलाई भित्रबाट जेलस आउँछ। त्यो पवित्र आत्मालाई तपाईँलाई भित्रबाट भन्दै हुनुहुन्छ, पापको विरुद्धमा तपाईँलाई हप्काउन मन लाग्छ। एलजिबिटी गेहरूले बिहा गरेको कुराहरू देखेर तपाईँलाई भित्रबाट राथ आउँछ, दुष्टता देखेर, केटाले केटालाई बिहा गरेको, केटीले केटीलाई बिहा गरेको देखेर भित्रबाट तपाईँलाई बोझ बर्डन आउँछ होइन। एकदम तपाईँले पापलाई घृणा गर्ने स्वभाव गर्नुहुन्छ भने तपाईँको जीवनमा प्रोफेटिक कलिङ छ। ए अर्को, तपाईँले प्रायः जसो खानै खानुहुन्न। अघिको वचन तपाईँको जीवनमा पुरा हुन्छ। तपाईँलाई खाना धेरै फास्टिङमा मात्रै इच्छा लाग्छ तपाईँलाई, ए फास्टिङमा मात्रै इच्छा लाग्छ, फास्टिङमा मात्रै इच्छा लाग्छ। खालि कसरी फास्टिङ बस्ने, खाना खायो तापनि नर्मली ब्रेकफास्ट त्यसले खाँदै खाँदैन। तपाईँलाई इटिङ धेरै मनै पर्दैन है, इटिङ धेरै मनै पर्दैन। तपाईँको जीवनमा प्रोफेटिक कलिङ छ। बुझ्दै हुनुहुन्छ? फास्टिङमा धेरै प्रोफेटहरूले धेरै खाँदै खाँदैन। एलियाले खाँदै खाँदैन नि, परमेश्वरले पठाइदिनु पर्थ्यो। कस्तो मान्छे हो, स्वर्गदूतले रोटी ल्याएर स्वर्गदूतको रोटी खुवाउँथे। वाह, त्यस्तो प्रोफेटहरू कहिले आउने अब यो नयाँ युगमा? सायद आउँदै हुनुहुन्छ। तपाईँको आमेन आयो भने चाँडै हामीले देख्नेछौँ एलिया जस्तै। तिनीहरूलाई खाँदै खाँदैन प्रायः जसो, एकदमै खाली पेट हिँडिदिन्छ, तर पनि तिनीहरूले एकदम परमेश्वरको काम मजाले गरिरहेको हुन्छ। हालेलुया। फास्टिङ धेरै बस्न मन लाग्छ, धेरै फास्टिङ बस्न मन लाग्छ। त्यस्तो हुनुहुन्छ नेपालमा, मैले देखेको छु। फास्टिङ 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 फास्टिङ, खाली पेटलाई धरी जोड गर्ने है। अनि धेरै प्रोफेटहरूलाई एक ठाउँ बसेर एउटै चर्चमा बस्न मन लाग्दैन, फरक फरक ठाउँमा, एकै ठाउँमा बस्नै सक्दैन प्रोफेटिक कलिङ हो भने। एउटै चर्चमा मात्रै सीमित हुनै सक्दैन प्रोफेटिक कलिङ हो भने। त्यसलाई घुमेर परमेश्वरको सेवकाई गर्न मनपर्छ, प्रोफेसाइ गर्न मनपर्छ, मानिसहरूलाई उत्साह दिन मन लाग्छ। तपाईँको नेचर त्यस्तो छ भने है। र तपाईँले धेरै अरू मानिसहरूको बर्डन, बोझ राख्नुहुन्छ, अरू मान्छेलाई कसरी हेल्प गर्ने। धेरै अरू मानिसहरूको लागि तपाईँले आफ्नो लागि रुनुभन्दा अरूको लागि तपाईँ धेरै रुनुहुन्छ, अरूको फिक्री गर्नुहुन्छ, अरूको लागि आँसु बगाउनुहुन्छ। तपाईँको जीवनमा रियल यो चाहिँ एकदमै साइन हो। है। तपाईँ चर्चभन्दा, रिलिजियस धार्मिक कुराभन्दा फरक देखिनुहुन्छ, यो तपाईँ हामीले स्वीकार गर्नै पर्छ। बुझ्दै हुनुहुन्छ? होसेलाई परमेश्वरले भन्नुभयो, जा व्यभिचार गर्ने स्त्रीलाई उठाएर ल्याएर व्यभिचार गर, छोराछोरी जन्म, अनि म त्यो छोराछोरीलाई भन्नेछु, त्यो छोरालाई भन् त मेरो सन्तान होइनस्। प्रोफेटहरूलाई धेरै फास्टिङ बस्न मनपर्छ। प्रोफेटिक ग्रेस भएको मान्छेहरूलाई फास्टिङ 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 फास्टिङ, धेरै खाँदैनन् उनीहरूले, तर पनि हेल्दी हुन्छन्, त्यो ग्रेस पाएका हुन्छन्। आजको वचन तपाईँको जीवनमा पुरा हुनेछ। आमेन। मैले देखेको छु त्यस्तो प्रोफेटहरू खाँदै खाँदैन। पास्टर जोनले त बिहान 2 बजे खानुहुन्छ, उहाँले भन्नुहुन्छ म 24 घन्टासम्म म उफ्रान सक्छु। त्यो ग्रेस पाउनु, त्यो ग्रेस एउटा ग्रेस हुन्छ जन्मदैखेरि नै। तपाईँ हामी सबैले उहाँलाई फलो गर्नुपर्छ भनेको होइन, मलाई फलो गर्नुपर्छ भनेको होइन, त्यो ग्रेस हुन्छ, आफ्नो ग्रेस हुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि तपाईँको जीवनमा विशेष प्रोफेटिक र परमेश्वरको कलिङ छ भने तपाईँले नोकरी गर्नै मन पर्दैन, अरूको नोकर भएर बस्न गर्नै मन पर्दैन तपाईँ, किनभने भित्र किङ जन्मिरहेको हुन्छ तपाईँको जीवनमा, किङसिप। नोकरी गर्न जा भन्यो भने तर मैले यस्तो भन्न खोजेको होइन, त परमेश्वरले जबसम्म तपाईँलाई जा भन्नुहुन्न त्यतिखेरसम्म प्रोभाइड गरिराख्नुहोस् आफ्नो परिवारको। फेरि मैले पनि त्यस्तै गरेको छु, मैले बिगारेको छु बिचमा, कलिङ छ भनेर मैले काम गर्नै छोडिदिएँ। त्यो चाहिँ बल्ल 1-2 हप्ता बल्ल कलिङ थाहा भएको थियो, वर्षौँ लाग्ने रहेछ परमेश्वरको काममा निस्कनको लागि। कलिङ भएको दिन हामी निस्कनु हुँदैन। कलिङलाई थाहा गरेपछि ल अब परमेश्वरले म हिँड्दाखेरि जुट्यो भन्ने बेलामा अब मैले कार्यक्रमहरू गर्दै हुन्छु अहिले विभिन्न ठाउँहरूमा, परमेश्वरले मलाई जुटाइराख्नुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन मैले जब काम गर्छु। यो परमेश्वरको कलिङ हो पक्का। तर तपाईँलाई त्यो प्रकारको नेचर आइरहेको छ, म किन अरूको नोकर बन्ने, किन मैले अरूको काम गर्ने, किन मैले अन्य जातिको बस भनेको मान्ने, त्यो विचार आइरहेको छ त्यस्तो प्रकारको। तर प्रोभाइड नहुँदासम्म यो गल्ती नगर्नुहोस्। मैले काम बिगारेको छु, मलाई कलिङ भयो, परमेश्वरले हागे 2:23बाट बोलाउनु भयो, म त तुरुन्तै सेवकाईमा निस्केँ। भरे त एक महिनासम्म त सबै लथालिङ्ग बिजोग। त्यस्तो धेरैले गर्छ। परमेश्वरको बोलावट भए पनि पर्खेर बस्नु पर्यो, प्रभु म कहिले जाउँ, मलाई कहिले पठाउनु हुने, तपाईँले बोलाउनु भयो भनेर कुरेर बस्नुभयो। एक दिन परमेश्वर आउनुहुन्छ, जा, संसार हल्लिन्छ, संसार हल्लिन्छ। धेरै भाइ बहिनीहरूले यो गल्ती गर्छ है। यस, तपाईँलाई अरूको काम गर्ने मन पर्दैन, साँच्चै हो। तपाईँको जीवनमा प्रोफेटिक सबै यो कुराहरू एउटा मात्रै, यो काम गर्नै मन पर्दैन भनेर तपाईँले काम गर्न छोड्ने होइन। परमेश्वरले नभन्दासम्म प्रोभाइड गरिराख्नुहोस्, नोकरी नछोड्नुहोस्, जब नछोड्नुहोस्। एक दिन परमेश्वरले जा भन्नुहुन्छ। तपाईँलाई कलिङमा उहाँले बोलाउनु भएको भने जसरी नै ल्याउनुहुन्छ। तपाईँ जहाँ पृथ्वीको कुनै कुनामा पुगे तापनि उहाँले ल्याएर तपाईँलाई प्रयोग गर्नुहुन्छ यदि उहाँको कलिङ छ भने। हालेलुया। अरू पनि थुप्रै छ, म आउने दिनमा बताउनेछु। आजलाई म यति नै गर्नेछु। र आजको वचन र आजको सेवकाई तपाईँलाई कस्तो लाग्यो? नयाँ मित्रहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँको लागि प्रार्थना नि म गर्नेछु। फास्टिङ बस्नेहरू जतिजना हुनुहुन्छ, मैले आज जुन वचन ल्याएँ त्यो वचन तपाईँको जीवनमा व्यवहारिक होस्, त्यो ग्रेस तपाईँले पाउनु भएको होस्। God bless you all. म अन्तिममा प्रार्थना गर्नेछु तपाईँहरूको लागि। Thank you Lord Jesus, glory to Jesus. एलिब्रोजा सहना।